आदरणीय दर्शकवृन्द नमस्कार। श्रुति मिडियाद्वारा सञ्चालित यस श्रुति संवाद पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ धर्म, कर्म, अध्यात्म, दर्शन, संस्कार, संस्कृति, परम्परा, पहिचान, चाडपर्व, चालचलन, समाज र सङ्गतका बारेमा हामी यो श्रुति संवाद कार्यक्रममा विशेष परिचर्चा गर्ने गर्छौँ। र यसै सन्दर्भमा आज हामीसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ जो ध्यान साधनामा तल्लीन हुनुहुन्छ र ध्यान साधनाको साधक अथवा महारथी नै हुनुहुन्छ भन्दा पनि खास अतिशयोक्ति नहोला जस्तो लाग्छ मलाई। उहाँको साधना चाहिँ उहाँको शारीरिक यो भौतिक उमेरभन्दा अझ बढी गहिरो हो कि जस्तो लाग्छ मलाई चाहिँ उहाँको यसो अनुहारमा हेर्दाखेरि। र लामो समयदेखि ध्यान साधनामा समर्पित हुनुहुन्छ उहाँ र यो आफू स्वयंको ध्यान अभ्यासदेखि विभिन्न गुरु र विपश्यनाका विभिन्न चरणहरूमा ध्यान गर्दै अहिले पनि पोखराको यो कास्कीकोटमा ध्यान साधना गराउनुहुन्छ र उहाँको शुभ नामको हिसाबले उहाँलाई चिनाउनु पर्दा चाहिँ पेमा झाङ भन्छौँ हामी। उहाँ चाहिँ पेमा झाङ स्पिरिचुअल स्कुलको माध्यमबाट अहिले पनि यो ध्यान साधना सिकाउँदै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ के लाग्छ भने उहाँको यो जुन हामी चेहरा देख्छौँ, उहाँको जुन मुहार देख्छौँ, त्यो मुहार र पेमा झाङ बिच नाममा चाहिँ कता कता असन्तुलन जस्तो अथवा त्यो नाम त्यो मुहारमा सुट नगरेको हो कि जस्तो लाग्छ। हामी कुरा यहीँबाट सुरु गरौँ जस्तो लाग्छ।
धन्यवाद। अब आजभोलि हामी सबैलाई के लाग्छ भने नाममा के राखेको हुन्छ र जस्तो लाग्छ हामी सबैलाई। विशेष गरी अध्यात्ममा त नामको खासै महत्त्व पनि नै त्यति धेरै हुँदैन र पनि व्यवहारिक सत्यको लागि नाम त चाहियो। पेमा झाङको बारेमा थोरै कुरा बताउन चाहन्छु। म विभिन्न ठाउँमा गएर मैले साधना गरेँ। जुन ठाउँमा गएर साधना गरिन्छ त्यही ठाउँको गुरुहरूले आफ्नै नाम दिने सिस्टम पनि छ। धेरै नामहरू अरूहरू पनि छन्। पेमा झाङ नाम चाहिँ परमात्माले नै राखेको नाम हो।
ओहो, परमात्माले नै।
कसरी भन्न सकिन्छ भने साधकहरूको आफ्नो आफ्नो अनुभव सबैको नै हुन्छ र म पनि धेरै अनुभवबाट गुज्रेर आएँ। ध्यान गर्छौँ, त्यसपछि धेरै घटनाहरू घट्छन्, आध्यात्मिक घटनाहरू। ती सबै घटनाहरूले नै हामीलाई पकाउँदै त्यसपछि अर्को एक अवस्थामा लाने गर्छ। म एक अवस्थामा थिएँ, ध्यान साधना गर्दै गर्दाखेरि समाधिमा म थिएँ। निकै लामो समयसम्म त्यहाँ बसिराख्दाखेरि यो शरीर मनभन्दा परको अवस्थामा रहिरहेँ। त्यसपछि कानमा आवाज आयो, निकै परबाट आवाज आयो, निकै प्रेमले भरिएको आवाज आयो र मलाई पुकारिरहेको आवाज थियो। यही नामले बोलाइरहेको थियो टाढाबाट, पेमा झाङ यस्तै आवाज कानमा परेपछि अनि म यो शरीर मनमा आएँ। फेरि जुन मेरो कन्सियसनेस छ त्यो शरीर मनमै फर्क्यो। अनि मलाई थाहा भयो म चाहिँ ध्यानमा बसिरहेको रहेछु। अब योभन्दा अगाडि फेरि म बेहोसी अवस्थामा होइन, शरीर मनभन्दा परको अवस्थामा चाहिँ हो।
हजुर,
अनि यो घटना मैले सेयरिङ गरेँ, साधना गर्नेहरूलाई सेयरिङ गर्ने।
यो कति अगाडि को घटना हो?
4-5 वर्ष अगाडि हुनुपर्छ है। फेरि मलाई समयको एक्ज्याक्ट थाहा हुँदैन, त्यो जान्छ, मोटामोटी 4-5 वर्ष अगाडिको कुरा होला। अनि मैले सेयरिङ गरेँ, यो यस्तो पेमा झाङ भन्ने नामले मलाई बोलाइयो र म चाहिँ ध्यानबाट बाहिर आएँ। त्यो नाम यति प्रेमपूर्ण थियो, यति अस्तित्वले माया गरेर बोलाएको नाम थियो, मलाई त्यस्तो लाग्यो। अनि त्यसपछि मलाई के थाहा भयो भने जसलाई मैले सेयरिङ गरेँ, धेरैलाई सेयर गरेको थिएँ, एकजनाले मलाई के भन्नुभयो भने पेमा झाङसँग सम्बन्धित केही डकुमेन्टहरू इन्टरनेटमा छ भन्ने मेरो कानमा पर्यो। म पनि सक्ड भएँ, के हो यो होइन। अनि मैले पनि हेरेँ र थाहा पाएँ कि पेमा झाङ भनेको चाहिँ महायानी साधना अन्तर्गतको नाम रहेछ। अनि मैले त पढेँ तर म त्यति धेरै बुझिनँ मैले त्यो कुराहरू। अनि मैले रिम्पोचेहरूलाई सोधेँ, धेरै रिम्पोचेहरूलाई इमेल गरेँ, अनि गुम्बामा गएर पनि भेटेर सोधेँ। अनि उहाँले एक दुईजनाले मलाई के भन्नुभयो भने यो भनेको पास्ट लाइफको संस्कार निस्केको हो। हामी अहिले जुन अवस्थामा छौँ त्यो भनेको पहिलाको हाम्रो संस्कारको फल नै हो। साधना गर्दाखेरि हामी एकदम गहिरो अवस्थामा गएका हुन्छौँ।
हजुर
त्यो गहिरो अवस्थामा भनेको हाम्रो पहिलाको जन्मको संस्कारमा पनि हाम्रो भेट हुन्छ भनौँ, अथवा हामी त्यहाँ पुगेका हुन्छौँ भनौँ। पहिलो जन्ममा चाहिँ यो महायानीको साधना गरेको हुनसक्छ, गरेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो नाम आयो। यो नाम भनेको चाहिँ पद्मसम्भव बुद्धसँग जोडिएको नाम हो र पद्मसम्भव बुद्धको यसलाई ब्लेसिङ पनि मान्न सकिन्छ।
हजुर। ए हजुर
तपाईँको साधनादेखि पद्मसम्भव बुद्ध प्रेरित भएर खुसी हुनुभएर तपाईँलाई इसारा गर्नुभएको हो र यो जुनीमा पनि तपाईँले यही साधना गर्नुभयो भने राम्रो हुन्छ भन्ने पनि आयो। अनि त्यसपछि मेरो अलिअलि साधना चाहिँ मैले महायानीको साधना पनि गरेको गुरुहरूसँग। त्यसमा चाहिँ वाङ लिने भन्ने हुन्छ।
हजुर।
अनि त्यहाँबाट हामी यता हिन्दू सनातन धर्मअनुसार हामीले दीक्षा लिने भने जस्तै त्यहाँ चाहिँ वाङ लिने सिस्टम हुन्छ। वाङ लिएर साधना पनि सुरु गरिन्छ। तर म महायानीको राम्रो अभ्यासी, रेगुलर अभ्यासी चाहिँ होइन। अब मैले साधना पाएको छु। मेरो साधना चाहिँ मौन साधना हो र समयअनुसार मलाई मिल्यो भने कहिले कहिले यही अब मौन बस्दाखेरि मनले मौनमा जान मनलाई गाह्रो भयो भने पनि यो साधना समायो बित्तिकै फेरि मौनमा गइहाल्ने। यसरी अलिअलि मैले महायानी साधना पनि गर्छु। अब अर्को रह्यो अनुहारको कुरा र यो नामको तालमेल नमिलेको जस्तो कुरा। यस्तो छ यो हामीले मानिसलाई चिन्ने भनेको अनुहारबाटै हो, पहिरनबाटै हो, बोली व्यवहारबाटै हो। अब भित्रको अवस्था त यहाँ कसैलाई पनि थाहा छैन,
कसैले देखाउन पनि सक्दैन, देखेर देखिने कुरा पनि होइन।
सक्दैन को को हो भनेर होइन, कसैले कसैलाई चिनेको पनि छैन। त्यही शरीरलाई चिन्ने हो, बोली व्यवहारलाई चिन्ने हो, पहिरनलाई चिन्ने हो, आवरणलाई चिन्ने हो।
आवरणलाई चिन्ने हो।
अब म भन्नुपर्दाखेरि मेरो साधना बुद्धसँग जोडिएको साधना नै हो। बच्चैदेखि मलाई चाहिँ यो गुम्बा, त्यसपछि बिहार, चैत्यहरूले प्रभावित पार्ने नै हुन् बच्चैदेखि। अनि जब जब लामाहरू अनि भन्तेहरू उहाँहरूलाई देख्दाखेरि पछि पछि लागौँ र बोलौँ बोलौँ लाग्ने होइन। साधु सन्तमा पनि छ, तर अलि बढी आकर्षण चाहिँ मेरो बुद्धिस्टतिर, सो कल्ड बुद्धिस्ट भनौँ, वास्तवमा बुद्धिस्ट त होइन, होइन, सो कल्ड बुद्धिस्टतिर म तानिएकै हो। र यो भने के हो भने पास्ट लाइफमा चाहिँ बुद्धसँग जोडिएको साधना गरेको कारणले गर्दाखेरि म त्यस्तो तानेको जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब म जन्म मेरो हिन्दू घरमा भयो हेर्नुहोस् है, बच्चैदेखि मन्दिर जाने, त्यसपछि व्रत लिने होइन, बच्चैदेखि
तपाईँको जन्मस्थान चाहिँ कहाँ हो? ए हजुर।
बनेपामा जन्मेँ, बच्चैदेखि मन्दिर जाने, अनि यो स्वस्थानीको व्रत हुन्थ्यो होइन, स्वस्थानीको व्रत लिने। मलाई धेरै पटक स्वस्थानीको व्रत लिएको कुरा अहिले पनि याद छ। त्यसपछि बिस्तारै बिस्तारै जब मलाई पहिलोपटक मेरो ध्यान साधनामा जोड्ने मौका मिल्यो, त्यसपछि ध्यान साधनामा जोडिएपछि म चाहिँ अगाडि बढेँ, साधनामा अगाडि बढेँ। त्यसपछि बढ्दै जाँदाखेरि बुद्धको साधना पनि मलाई मिल्यो, विशेष गरी विपश्यना मिलेपछि मैले धेरै ठुलो कुरा प्राप्त गरेँ जस्तो लागेको थियो। विपश्यना
यो पहिलोपटक तपाईँ विपश्यना गर्दाको चाहिँ यो उमेर चाहिँ कति थियो, कति अगाडितिरको कुरा हो?
आजभन्दा 14 वर्ष अगाडि हुनुपर्छ, 14 वर्ष अगाडि हुनुपर्छ।
14 वर्ष अगाडि।
अब म जन्मेँ हिन्दू घरमा जन्मेँ। अब मेरो साधना मिल्यो, मलाई सुरुमा त मेरो हिलिङको साधना मिल्यो, त्यसमा फेरि ओम च्यान्टिङ नै स्टार्टिङ भयो। ओम च्यान्टिङ गर्दा गर्दै म शरीर मनभन्दा परको अवस्था, अमनको अवस्था, केही क्षण आधी घन्टा जसो मलाई त्यो क्षण मिल्यो। सुरुमा मेरो साधना चाहिँ ओम च्यान्टिङबाट सुरु भएको हो। हिलिङको साधना थियो, हिलिङ सुरुवात भएको थिएन, ओम च्यान्टिङ गराइयो। ओम च्यान्टिङ गर्ने बित्तिकै म शरीर मनभन्दा परको अवस्थामा पुगेँ आधी घन्टा जसो। त्यसपछि फर्केर आइसकेपछि अनि ओहो यो रहेछ, यो के भएको, मैले के पनि बुझ्न सकिनँ सुरुमा त होइन। तर आइसकेपछिको आनन्द शान्ति को अवस्था हेरेपछि म पहिला के गरेर बसेको रहेछ त पहिला होइन, र मलाई यो पहिले किन नसिकाएको होला, यस्ता यस्ता कुराहरू पछि आउन थाल्यो।
अनि त्यसपछि साधना अगाडि बढ्ने क्रममा विपश्यनासम्म पुग्यो। अनि अब विभिन्न काठमाडौँमा जति पनि सेन्टरहरू छन् सबैतिर के के छ बुझ्दै हेर्दै चाख्दै होइन, सिक्दै त्यहाँ केही न केही अनुभव लिँदै विकास हुँदै होइन गर्दाखेरि विपश्यनामा पुग्यो।
अनुभव लिँदै।
त्यसपछि हुँदा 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 सबै साधना गरिसकेपछि म जहाँ जहाँ पुग्न मलाई सहज हुन्थ्यो, सबै साधना पुगिसकेपछि पछि चाहिँ मलाई एकान्तवासमा जाने पर्ने अवस्था आयो। एकान्तवास किनभने सुरुमा त म ब्यालेन्स गर्दै आफ्नो दैनिक जीवन, आफ्नो व्यवहारका कुराहरू, जिम्मेवारीका कुराहरू, पारिवारिक जिम्मेवारीका कुराहरू सबैलाई ब्यालेन्स गर्दै साधनामा अगाडि गर्दै बढिरहेको थिएँ। पछि साधनामा अलिक बढी गहिराइमा गइसकेपछि चाहिँ सेन्टरमा गएर साधना गर्न पनि मलाई चाहिँ नपुगेको जस्तो हुन थाल्यो। त्यसपछि एकान्तवास, अनि एकान्तवास साधना गर्न थालेको पनि धेरै भइसकेको छ। यसरी जन्म हिन्दूमा भयो, अब हिन्दूको लुगा लाउनु पर्ने होला जन्मअनुसार होइन। साधना फेरि अलिक बढी जोडिएको हो, बुद्धिस्टसँग साधना छ, फेरि पातञ्जलको साधना पनि छ। आसन प्राणायाम मेरो साधना पनि हो होइन।
ए हजुर हजुर।
आसन प्राणायामले चाहिँ मलाई मौनमा जानु सहिलो हुन्थ्यो, विपश्यना गर्न सहिलो हुन्थ्यो। कम्बिनेसन भएको कारणले गर्दाखेरि सायद यो लुगा होइन, अनुहार, त्यसै गरी साधना, नाम तालमेल नमिलेको होला। र म यिनीहरू सबैको कम्बिनेसन नै हुँ। म अनुहारबाट पनि मै हुँ, नामबाट पनि मै हुँ, पहिरनबाट पनि मै हुँ, देखिने म भयो। भित्रको मलाई चिन्ने कोसिस गऱ्यो भने राम्रो होला जस्तो लाग्छ।
सायद हामीमा पनि त्यो तपाईँको भित्रको मलाई चिन्ने शक्ति आओस्, हामी पनि त्यही साधनामा लागिरहेछौँ, सायद त्यो चाँडै हुन्छ पनि होला। अब यो तपाईँको आध्यात्मिक यात्राको थालनी चाहिँ कसरी भयो, कसरी यो उसमा जोडिन आइपुग्नुभयो कि?
म एकदमै महत्त्वाकाङ्क्षी थिएँ, मलाई सबै चाहिने, कुनै पनि कुरा मबाट नछुटोस् भन्ने बच्चादेखि त्यस्तो हुन्थ्यो। अनि यो ध्यान गर्ने, त्यसपछि मन्दिरमा गएर प्रार्थना गर्ने, भगवान्सँग माग्ने, त्यस्तोले मलाई छुँदैन थियो।
ए हजुर।
हुँदैन, आफैले मिहिनेत गर्नुपर्छ, हुन्छ होइन, मागेर ध्यान गरेर कसैको कृपाले हुँदैन भन्ने थियो। म आफैले गर्नुपर्छ भन्ने खालको थिएँ बच्चा बेलामा, भन्नेमा थिएँ बच्चा बेलामा।
आफैले कर्म गर्नु पर्यो भने।
यसरी ब्याचलर लेभलसम्मै म यसरी नै गएँ। मेरो पढाइ पनि एकदम राम्रो, एसएलसी पनि राम्रैसँग गयो होइन। त्यसपछि मलाई छात्रवृत्ति पनि मिल्यो, +2 गरेँ। त्यसपछि ब्याचलरसम्म मेरो बिएससी माइक्रोबायोलोजी हो, त्यहाँसम्म।
ए बिएससी माइक्रोबायोलोजी।
फेरि पछि साइकोलोजी धेरै छन् है। अनि यस्तो खालको मैले नै गर्नुपर्छ, गर्न सकिन्छ, अनि गऱ्यो भने हुन्छ होइन भन्ने खालको थिएँ। अनि कुनै एकजना साथीले चाहिँ यस्तै हिलिङको बारेमा सिक्नुपर्छ भन्ने मेरो कानमा आवाज पर्यो। अनि सुरुमा त मानिनँ होइन। अनि उसले सिकेर आइसकेपछि मलाई पनि सिकौँ सिकौँ लाग्यो है। अनि त्यो सिक्न गएको, अनि यो भनेको आजभन्दा 14 वर्ष अगाडि नै भनौँ, 14 वर्ष अगाडि। अनि त्यसपछि जब त्यो साधनामा चाहिँ सिकाउँदाखेरि ओम उच्चारण गर्नुपर्ने रहेछ, ओम उच्चारण गरियो, अलिअलि प्राणायाम पनि गरियो। प्राणायाम र ओम उच्चारण आधी घन्टा 45 मिनट जतिको साधना सकिसकेपछि म चाहिँ शरीर मनभन्दा परको अवस्था, अमन अवस्थामा भन्न सकिन्छ, अमन अवस्थामा पुगेँ। अनि अब त्यो अवस्थामा त थाहा छैन के भयो। जब फेरि फर्केर आएँ होइन, अघि पनि मैले भनिसकेको छु, 40-45 मिनट त्यो अवस्थाबाट फर्केर आइसकेपछि चाहिँ म बाहिर के गरेर बसेको रहेछु त। त्यति बेला म 27 वर्षको थिएँ है। त्यति बेला म 27 वर्षसम्म म के गरेर बसेको, यति धेरै मैले मिहिनेत गरेको, दिन रात म्याथ्स प्र्याक्टिस गरेको के को लागि रहेछ त होइन। यस्तो अवस्था त मैले कहिले पनि पाएको थिएन होइन। के गरेको भन्दाखेरि 45 मिनट आँखा चिम्म गरेर ओम उच्चारण गरेको, दुई चारवटा प्राणायाम गरेको, यस्तो त कहिले भएको थिएन त, यो म के गरेर बसेको रहेछ आजसम्म भन्ने चाहिँ बनाइदियो त्यो अवस्थाको अनुभवपछि। अनि मलाई किन नसिकाएको, अनि यो सेकेन्ड थर्ड यो पनि आयो। त्यसपछि अनि अब म चाहिँ बच्चाहरूलाई सकेसम्म छिट्टै नै यस्तो माहौल बन्न सक्ने खालको यस्तो टिचिङ पनि गर्नुपर्छ भन्नेमा लाग्नुपर्छ भन्ने पनि आयो।
अनि त्यसपछि जुन अवस्था मैले अनुभव गरेँ त्यो अवस्थाले डोर्यायो। अब चाहिँ यस्तो अनुभव थियो, त्यो लग्यो, यस्तो अवस्था थियो, त्यो छोड्दैन अब होइन नि, यस्तो अवस्था थियो।
त्यसले तान्दै तान्दै लग्यो।
त्यसपछि जुन साधना मैले गरेँ त्यसको माथिल्लो तहको पनि साधना गरेँ। अनि हुँदै हुँदै अब
त्यस पछाडिको साधना चाहिँ के
अनि त्यसपछि अब त्यो बेलाको उमेर अनुसारको साधना पनि थियो। त्यति बेला मेरो अघि पनि भने म महत्त्वाकाङ्क्षी थिएँ, ऊर्जा धेरै थियो। त्यसपछि ऊर्जा धेरै भएकोको लागि चाहिँ एक्टिभ मेडिटेसन, म ओसो सेन्टरहरूमा पनि पुगेँ, दीक्षा पनि लिएँ होइन। र ओसोप्रति भाव, भक्तिभाव, म भावसँग जोडिएको मान्छे। अहिले पनि केही हामीले चाहिँ भावको कुरा गर्नु, हामीले सेयरिङ गऱ्यौँ भने आँसु झर्न पनि तुरन्तै आँसु झर्ने खालको, भनेको भावमा बग्ने खालको, कसैको दुःख आयो भने त्यसले छोइहाल्ने आफूलाई होइन नि, दुःख देख्यो भने छोइहाल्ने त्यस्तो हो। अनि अहिले पनि यसमा चाहिँ अब गुरुहरूप्रतिको पनि कुरा आउँछ। जो मान्छे भाव जगतमा जिउँछ गुरुहरूसँगको कनेक्सन गहिरो हुन्छ र ओसोसँगको नाता मेरो गहिरो छ। ओसोसँग मैले सन्यास पनि लिएँ। अनि ओसोको सेन्टरहरूमा गएर, किनभने अब त्यहाँ जसले सन्यास दिए पनि ओसोले नै दिएको भन्ने भनिन्छ, त्यो भावको कुरा हो। अब भाव छैन भने त्यो होइन, भाव छ भने हो पनि, त्यो भावको कुरा हो। अनि त्यो हिलिङ भनेको चाहिँ सुरुमा रेकी हिलिङ थियो, रेकी 1 लिएँ, रेकी सेकेन्ड गरेँ। त्यसपछि मलाई झन् झनै साधनाले तानेर लग्यो, त्यसपछि विपसना गरेँ। अनि त्यसपछि ओसो गर्दै काठमाडौँमा जहाँ जहाँ जे जे सम्भव हुन्छ सबै सिक्दै गइसकेपछि पछि आफ्नो जुन अवस्था थियो साइलेन्स, भिडभाडमा जाँदा सेन्टरमा जाँदा पनि अलिकति अशान्ति हुने जस्तो हुन थाल्यो। त्यो एक्लै बस्दाखेरि आनन्द हुन थाल्ने, केही गर्ने गर्नै नपर्ने, अनि त्यो भनेको एकान्त बास्ने चाहियो। त्यसको लागि चाहिँ मलाई शिवपुरी बाबाको समाधि मन्दिरमा पहिला मैले समय पाएँ, स्थान पाएँ। त्यहाँ 6 महिना जतिको समयमा चाहिँ मैले दिनको 3-4 घन्टा जस्तो साधना गरेँ। हरेक दिन जाने समाधि मन्दिरमा, ध्रुवस्थलीमा हरेक दिन जसो पनि गएँ।
मतलब यहाँ ध्रुवस्थलीमा
त्यसले एक प्रकारको आफू आफूमै आनन्दित हुने, आफू आफूमै रहने एउटा म्याच्युरिटी मैले त्यहाँ फिल गरेँ। बाहिर कुनै संस्थामा गएर, कुनै सेन्टरमा गएर, कुनै विधि अपनाएर गर्नु नपर्ने, आफू आफूमा हुने बित्तिकै त्यो अवस्थामा पुग्ने, त्यो म्याच्युरिटी चाहिँ मलाई त्यहाँ आएको महसुस गरेँ। र त्यसपछि त्यहाँ 5-6 महिना रेगुलर ध्यान गरिसकेपछि मलाई जङ्गल जाने आँट पनि आयो र पहिलोपटक एक्लै जङ्गल पनि पुगेँ, शिवपुरी जङ्गलमा। शिवपुरी बाबाको कृपा थियो त्यो। अब अहिले म सेयर पनि गर्न सक्छु। मलाई अघि पनि भने साधना गर्दै जाँदाखेरि धेरै अनुभवहरू हुन्छन्। धेरै अनुभवमध्ये एउटा घटनामा चाहिँ त्यहाँ भिजुअल पनि आउँछ एक अवस्थामा। त्यहाँ मलाई जुन दुईवटा भिजुअल आएको थियो शिवपुरी बाबा समाधि मन्दिरमा साधना गर्दै गर्दाखेरि त्यो दुईवटा भिजुअलले चाहिँ मलाई शिवपुरी जङ्गलमा पुर्याएको हो र त्यो भिजुअलले पुर्याएको हो भनेर त्यहाँ प्रमाणित पनि भयो।
सुन्नु
जस्तै एउटा शिवपुरी बाबाको मूर्ति मलाई भिजुअलमा आएको थियो, त्यसपछि मन्दिर जस्तो, मन्दिरको छत जस्तो यस्तो भिजुअलमा आएको थियो। त्यो आइसकेपछि केही समयमै अब मलाई चाहिँ अब यहाँ बाहिर कुरा केही पनि चित्त बुझ्नै छोड्यो, यो पनि हुँदैन, यो पनि हुँदैन, र बाहिर तालमेल पनि बिग्रिन थाल्यो। अनि त्यसपछि अर्को उपाय छैन अब भनेपछि गयौँ, जङ्गलमा गएँ। पहिलोपटक एक्लो जाँदाखेरि त्यहाँ एकजना बाबा हुनुहुन्छ भनेर सुनेको थिएँ, तर मलाई थाहा छैन बाबा छ कि छैन त्यहाँ यो बेलामा। त्यसपछि गएँ, जाँदाखेरि चाहिँ एक्लै जान मिल्दैन भन्ने आयो आर्मीबाट गेटमा। अनि होइन एक्लै त म जानैपर्छ, जसरी भए पनि म जान सक्छु भनेर मैले भनेपछि मलाई पठाउनु भयो। अनि त्यसपछि हराएँ, पहिलोपटक जाँदाखेरि हराइन्छ। हराएर चाहिँ म पुगेँ नागी गुम्बामा।
ए नाकी गुम्बा
जानुपर्ने शिवपुरी बाबाकोमा जानुपर्ने अथवा त्यहाँ बागडोर जानुपर्ने।
बागद्वारभन्दा माथि।
अनि त्यसपछि म चाहिँ अर्कै बाटो गएर चाहिँ नागीमा पुगेछु, नागी गुम्बामा। नागी गुम्बामा पुगेर आराम गर्दाखेरि मैले त्यहाँ पानी खाएँ। यसरी पानी खाँदाखेरि ठ्याक्कै छत देखेँ। त्यो छत देख्ने बित्तिकै मेरो त्यो भिजुअल आयो फेरि।
ए
त्यो भिजुअल त्यो रहेछ, ध्यानमा बसाइरहेको त्यो ठ्याक्कै एउटै नै थियो, जबकि त्यो मेरो पहिलो पटकको भिजिट थियो, त्यो पहिल्यै ध्यानमा आइसकेको थियो।
जुन ध्यानमा बस्दाको
अनि त्यसले फेरि थप ऊर्जा ल्यायो, ओहो रहेछ त यो सङ्केत होइन, म यो देख्नको लागि म हराएर यहाँ पुगेको रहेछु होइन, सङ्केत रहेछ भनेपछि अब मलाई अझै थप ऊर्जा आयो। साँझ साँझ भइसकेको थियो, त्यहाँबाट अझ 2 घन्टा लाग्दो रहेछ बागद्वार पुग्नलाई।
हो,
अनि सोधेर अनि फेरि म हिँड्दै गएँ एक्लै। अब ठाउँमा कहिले कहिले बाटो होइन जस्तो लाग्थ्यो, फेरि फर्किन्थेँ होइन। जसो तसो साँझसम्ममा चाहिँ म बागद्वार पुगेँ। लगभग लगभग 6 जति भइसकेको थियो होला। 6 बजे चाहिँ त्यहाँ मैले एउटा कुटी पनि देखेँ। बागद्वार अगाडि एउटा कुटी छ, त्यो कुटी बन्द थियो,
टोर्के भएको।
माथि पऱ्यो उहाँको कुटी। त्योभन्दा बागद्वार जहाँ पानी आइरहेको छ, बाघको मुखबाट पानी आइरहेको छ, त्योभन्दा वर पनि एउटा कुटी छ, त्यो कुटी बन्द थियो। अनि मलाई सोचेँ बाबाको कुटी यही हो, बन्द छ, यहाँ कोही पनि छैन, अब म के गर्ने? अब मलाई जङ्गलमा एक्लै आइरहेको छु, म फर्किन पनि सक्दिनँ, अब फर्किन पनि सक्दिनँ, त्यहाँ बस्ने ठाउँ पनि छैन, त्यहाँ बन्द छ होइन। अनि त्यसपछि त्यो बेला मलाई डर पनि धेरै नै थियो। त्यो बेला म डरबाट मुक्त भइसकेको थिएन। त्यहाँ गएर बाघको मुखबाट पानी आइरहेको थियो, त्यो पानी खान जानु पनि डर लाग्यो। अब बाघद्वार भनेको छ, साँच्चै बाघै आउने हो कि जङ्गल छ, पानी मात्रै बगेको आवाज छ। एक्लो गइरहेको छु, त्यहाँ 3-4 घन्टाको यात्रा गइसक्यो, मलाई थकाइ लागेको छ, मलाई प्यास लागेको छ, भोक लागेको छ होइन, डर लागेको छ। अब यस्तो अवस्थामा पुग्दाखेरि अनि एकछिन शान्त रहेँ। त्यही शान्ति भनेकै अथवा मौन भनेकै ऊर्जा हो। एकछिन म शान्त रहिसकेपछि अब आइहालेछ, अब जे होला होला, पानी चाहिँ खाइहालौँ भनेर गएँ, आँट गरेँ, पानी खाएँ, मुख धोएँ। त्यसपछि उतापट्टि बाटो देखेँ, भर्याङ उता पनि रहेछ। मलाई लागेको थियो बाटो सकियो, किनभने त्यो त खाल्डोमा छ नि त, बाटो सकियो, खाल्डोमा आयो, यो त खाल्डोमा छ, अर्को बाटो देखिनँ।
हो, बागद्वार ठ्याक्कै खाल्टोमा छ,
अनि बाटो सकियो जस्तो लागेको थियो, होइन बाटो त रहेछ भने अझ पनि त्यसपछि बाटो हिँड्दै गइसकेपछि त्यहाँ गुम्बा पनि रहेछ माथि। अनि गुम्बामा लामा बोलिरहनु भएको रहेछ फोनमा। त्यसपछि ढुक्क भइहाल्यो, अब एकजना मान्छे त छ, जहाँ भए पनि भइहाल्यो नि भन्ने जस्तो भयो। त्यहाँ बसेँ अनि सोधेँ लामालाई, यहाँ बाबा कता बस्नुहुन्छ सोधेको, ठ्याक्क नजिकै रहेछ बाबाको पनि। अनि त्यसपछि त्यसको त्यो दिन चाहिँ आराम गरियो, बेलुका भइसकेको थियो, खाना खाएर आराम गरियो। अनि भोलि बिहान माथि पुगेँ पिकमा। पिकमा जाँदाखेरि त्यहाँ शिवपुरी बाबाको मूर्ति रहेछ।
मूर्ति छ।
त्यो मूर्ति र मैले देखेको भिजन एउटै थियो। फेरि मूर्ति त धेरै छ होइन, त्यो मूर्ति र मैले देखेको भिजन एउटै थियो कि। र यो आधारमा अनि मैले चाहिँ आफूलाई, मलाई चाहिँ विश्वास भयो, मलाई चाहिँ प्रमाण मिल्यो, आधार मिल्यो कि यो छत र यो शिवपुरी बाबाको मूर्ति मैले भिजुअलमा देखेको र त्यहाँ देखेको प्रष्ट मिलेको कारणले गर्दाखेरि यसैको इनर्जीले म पुगेको हुँ त्यहाँ। त्यसपछि त्यहाँ गुफामा ध्यान गरियो होइन, अनि यसरी पटक पटक गरियो। अनि त्यसबाट फेरि अर्को एउटा म्याचुरिटी आयो, एउटा म्याचुरिटी ध्रुवस्थलीले दियो। त्योभन्दा पहिलाको ध्यानको जानकारी लिने, विधि सिक्ने, यता जाने उता जाने, त्यो केही वर्ष बित्यो होइन। त्यसपछि ध्रुवस्थली हुँदै शिवपुरीमा आइसकेपछि चाहिँ ध्यानमा धेरै म्याचुरिटी आयो, धेरै कुराहरू। अब ध्यानमा हामी धेरै गहिराइमा गइसकेपछि भित्रैबाट ज्ञान आउँछ, भित्रैबाट समझ आउँछ, के गर्ने के नगर्ने, के सही हो के होइन, भित्रैबाट उसले चाहिँ उसलाई थाहा हुन्छ, उसलाई बोध हुन्छ। यसरी आइसक्दाखेरि अनि पछि पटक पटक शिवपुरीमा यसरी कहिले 30 दिन कहिले 40 दिन साधना गर्ने अवसर पनि मिल्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले आफ्नो साधनाका कुराहरू चिनजानको मानिसहरू, साथीहरू, परिवारहरूलाई सेयर गर्दै अनि धेरै मान्छेहरूलाई जोड्दै जोड्दै पनि साधनामा मेरो घरमा पनि सबैजना ध्यानमै जोडिनु भएको छ, सबै सन्यासी नै हुन् सबैजना। अब गृहस्थ सन्यास, ओसो सन्यासी भनौँ, रेकी साधक भनौँ होइन, विपश्वी साधक भनौँ, घरमै बसेर साधना गरिराख्ने।
गृहस्थ भए पनि सन्यास।
अनि परिवार जस्तै धेरै साथीहरूलाई पनि जोड्दै सेयरिङ गर्दै अब अहिले चाहिँ मेरो अवस्था कास्कीकोटमा बस्ने, अब अहिले साधना गर्ने, जो जो सम्पर्कमा आउँछ सेयरिङ गर्ने, पारिवारिक माहौलमा त्यसरी चलिरहेको छ।
ए, अब अहिले यो तपाईँको सामान्यतया उमेर हेर्दा, यो सबै भौतिक शरीरको उमेर हेर्दा, यो सबै हेर्दाखेरि चाहिँ अब भर्खर बिहे गरेर घरजम गरेर यो कमाउनु पर्ने, लाउँ लाउँ खाउँ खाउँको उमेर छ, एउटा परिवार चलाउनु पर्ने, परिवारलाई व्यवस्थित गर्नुपर्ने जस्तो देखिन्छ। तर अब तपाईँ यही अवस्थामा सन्यास लिएर सन्यास चाहिँ ध्यान गरेर उ गरेर चाहिँ हिँडिराख्नु भएको छ। अब यसले एउटा युवा पुस्तामा एउटा नकारात्मक सन्देश पनि कतै जान्छ कि, के भन्नुहुन्छ यसमा?
यस्तो छ, अब आम मानिसमा यही नै छ, चाहिँ सन्यास भनेको सबै सकेर, सबै अनुभव गरेर, सबै काम सकेर 50 वर्ष लागेपछि वानप्रस्थ आश्रम, 75 लागेपछि सन्यास आश्रम, होइन? यो कुरा सबैले सुनेको पढेको भयो अनि त्यही नै हो भन्ने नै छ सबैलाई, होइन? अब फेरि सन्यास लिइसकेपछि अघि हजुरले भन्नुभएको छ सबै कुरा सकिनुपर्ने, होइन? कि त्यो मात्र हुनुपर्ने कि सन्यासी मात्र हुनुपर्ने, यस्तो रह्यो। अब मेरो आफ्नो अनुभव, मैले अभ्यास गरेको र हुनु मलाई लाग्छ कि यस्तो भयो भने राम्रो हुन्छ, होइन? मलाई लाग्ने कुरा के हो भने ओशोसँग मिल्छ, ओशोको जोरवादी बुद्धसँग मिल्छ। हामी जब सबै यो घर गृहस्थको काम सक्ने, सबै इच्छा आकाङ्क्षाहरू भोग्ने अनि बल्ल सन्यासी हुने पनि होइन, होइन? अनि त्यसपछि सन्यासी हुनलाई घर छोडेर जाने पनि होइन, सन्यासी हुनलाई घर छोड्नुपर्छ भन्ने पनि छैन। अब अफिसमै बसेर काम गरेर, बिहान बेलुका ध्यान गरेर र त्यो काम पनि होसपूर्वक गरेर, अझ सकिन्छ भने अझ गहिराइमा गएर नयाँ कर्म बन्न नबन्ने गरी अफिसको काम गर्ने, घरको काम गर्ने, जे गरिन्छ नयाँ कर्म बन्धन नबन्ने गरी गर्ने, त्यसरी गर्न सक्नु चाहिँ सन्यास हो। सन्यास भनेको वस्त्र मात्रै लिने, औपचारिक रूपमा कुनै हिन्दूको सन्यासी बन्ने, होइन, बौद्धको सन्यासी बन्ने अथवा भिक्षु बन्ने भनौँ, लामा बन्ने, त्यो सन्यासी औपचारिक रूपमा त सन्यासी भएकै हो, तर रियल सन्यासी नहुन पनि सक्छ। वास्तवमा सन्यास भनेको चाहिँ जीवनलाई चाहिँ होसपूर्वक जिउने, हामीलाई केले चलाउँछ, फर इक्जाम्पल शरीरलाई चलाउने मन हो, मनमा विचार कसरी उत्पन्न हुन्छ, त्यो विचारले हामीलाई कसरी दुःखमा लान्छ, अथवा त्यही विचारले कसरी दुःखबाट मुक्त हुन सक्छौँ हामी, के के कुराले गर्दाखेरि चाहिँ हामीलाई यो जन्म मरणको चक्रमा रुमली राख्छ, के गर्यौँ भने हामी जन्म मरण चक्रबाट उम्किन सक्छौँ। यो ज्ञान चाहे गृहस्थ भएरै हामी सिकौँ, चाहे सन्यासी भएर सिकौँ, यो सिक्नु चाहिँ आवश्यक पर्छ। अर्को कुरा के हो भने सन्यास भनेको घर छोड्ने, त्यसपछि परिवार नबनाउने, परिवार छ भने परिवार छोड्ने, अनि जागिर छोड्ने, त्यो होइन। सन्यास भनेको चाहिँ मनको विकारलाई छोड्नु पर्यो, चित्तवृत्ति। अब यो हाम्रो छ योग चित्तवृत्ति निरोध पनि भनियो, होइन, भनिन्छ, भन्न त कति सजिलो छ, होइन, सबैले भन्छन्, होइन।
योग चित्तवृत्ति निरोध
वास्तवमा सन्यास चाहिँ यो हो। अथवा चित्तवृत्तिहरूलाई चाहिँ कसरी
कम गर्ने,
कम गर्दै गर्दै निर्मूलै पार्ने, निरोधै गर्ने, होइन।
निरोधमा।
हो, यसको विज्ञान के हो? हाम्रो मनमा, हाम्रो चित्तमा विकार कसरी आउँछ, त्यसको विज्ञान बुझ्नु पर्यो। जस्तै डर कहाँबाट आउँछ त, होइन, लोभ कहाँबाट आउँछ, हाम्रो मनमा विचार, यिनीहरू सबै आउने त विचारको रूपमा आउने त हो नि। डर आए पनि एउटा डर आयो भने विचार आउने हो, तर विचार आउनुभन्दा पहिला त्यहाँ के न के घटना त घटेको हुन्छ, होइन। हो, त्यो मेकानिजम के हो? यो जुन हाम्रो विशुद्ध ऊर्जाको रूप छ, हामी सबै ऊर्जाकै रूप हौँ। यो माइक ऊर्जा हो, यो कप ऊर्जा हो, टेबल ऊर्जा हो, म ऊर्जा हौँ, सबै ऊर्जाकै रूप हो। यो विशुद्ध ऊर्जा मा कसरी यो शरीर मनको मेनिफेस्टेसन आउँछ, त्यो ऊर्जा कसरी यो रूपमा आयो, त्यही ऊर्जा कसरी माइकमा आयो, कसरी कपमा आयो, ऊर्जा त एउटै हो नि त। र त्यही ऊर्जा हाम्रो शरीर मनको मेनिफेस्टेसनमा, शरीर मनको आकारमा आउँदाखेरि त्यहाँ विचार कसरी बन्छ, त्यो विचारले हामीलाई नयाँ नयाँ भवचक्र बन्न प्रेरित कसरी गर्छ र त्यसलाई कसरी बन्न नदिने, यो जान्नु चाहिँ सन्यास हो, यो सिक्नु चाहिँ सन्यास हो, यो अभ्यास गर्नु सन्यास हो। यो बाहिर 2-4 घन्टा ध्यान गरेर, सेन्टर धाएर, वस्त्र लगाएर, होइन, मात्रै सन्यासीको काम चाहिँ सन्यासी बनेको चाहिँ हुँदैन। यो बन्नलाई घर छोड्नु पनि परेन, घरमै बसेर गर्नु झन् सहज भयो, होइन। अब अफिस छोड्नु पनि परेन, झनै सहज भयो। अब आफै कर्मको कारणले छुट्दै गयो भने छुट्दै पनि जान्छ, किनभने यो शरीर मन भनेको यो शरीर मनको बसमा मात्र छैन। हजुरलाई चलाउने हजुर मात्र होइन, हजुरलाई चलाउने म पनि छु कलेक्टिभ कन्सियसनेसमा। हजुर र म दुवैलाई चलाउने हजुर र म मात्र पनि होइन, कस्मिक कन्सियसनेस पनि छ, अझ युनिभर्सल कन्सियसनेस पनि छ।
भनेको यो एउटा विधिको विधान भन्छ होइन, कर्मको नियम भनौँ, यो चलिरहेको छ यसरी हो। त्यो विधि विधानलाई बुझ्नु चाहिँ सन्यास हो। त्यो बुझ्नु पर्यो, त्यो बुझेर त्यसलाई चाहिँ आफू त्यो विधि विधानमा रहेर पनि अनि त्यहाँबाट फेरि अब चाहेको बेला आउने, नचाहेको बेलामा नआउने र आफूले चाहिँ सबैबाट मुक्त भएर जान पनि सक्ने। सिम्पली भन्नुपर्दाखेरि अब म अहिले बोलिरहेको छु, बाहिर आइरहेको छु, यो त म समाधिमा छैन अहिले, समाधिमा ध्यानको अवस्थामा हुन सक्छु म, मेरो एवेरनेस हुनसक्छ। अझ अब भनिन्छ म त समाधिमै खान्छु, समाधिमै बस्छु भन्ने पनि मैले सुनेको छु है, सुनिन्छ।
यहाँ त्यस्तो पनि सुनिन्छ।
अब दुई प्रकारको समाधि भन्न सकिन्छ। एक प्रकारको समाधिमा चाहिँ शरीर मन चल्दै चल्दैन, त्यो ऊर्जा ऊर्जामै रहिरहने, त्यसले बाहिर आएर कुनै पनि एक्सनमा त्यो ऊर्जा सदुपयोग नहुने, निर्विकल्प समाधि भनौँ होइन। त्यो ऊर्जा ऊर्जामै रहेको छ, त्यो ऊर्जा बोलीसम्म आएको छैन। अहिले त बोली बनिरहेछ नि त, बोली बनाउनलाई कति
ऊर्जा बोलीको रूपमा प्रकट भइरहेछ।
भइरहेछ अहिले होइन। मेरो अब मुभमेन्ट यो हात चलिरहेछ, यो पनि यसमा पनि ऊर्जा लागिरहेछ। एउटा अवस्थामा चाहिँ ऊर्जा ऊर्जामै रहिरहेको अवस्था छ, त्यसमा एउटा विचारको तरङ्ग पनि छैन, कुनै भाव पनि छैन, प्लस प्योर एवेरनेस छ। त्यो ऊर्जा ऊर्जा मात्रै छ। त्यो ऊर्जाको स्वरूप कोही कस्तो हो त्यसको बारेमा पनि हामी छलफल गर्न सक्छौँ। अर्को अवस्था के छ भने त्यो ऊर्जा अब हामी एक ठाउँबाट अर्को ठाउँमा जानलाई प्रयोग गर्छौँ, केही चिज देख्नलाई प्रयोग गर्छौँ, केही चिज सुन्नलाई प्रयोग गर्छौँ होइन। त्यो हाम्रो शरीर ऊर्जा ऊर्जा शरीर मनमा आएर बाह्य जगतसँग कम्युनिकेसन गर्ने, त्यसमा पनि प्रयोग भइरहेछ। अब मेरो यो जुन विशुद्ध ऊर्जा छ, त्यो ऊर्जालाई मैले चाहेँ भने म ऊर्जामै राखिराख्न सकौँ, अथवा मैले भनेको बेलामा म समाधिमा बस्न सकौँ। अब त होइन, मेरो त परिवार पनि छ नि त, परिवारको लागि पारिवारिक काम गर्नु पऱ्यो, पारिवारिक जिम्मेवारी पुरा गर्नु पऱ्यो, त्यसमा अब अफिस हुनसक्छ, अफिस जानु पऱ्यो। अब त्यो चाहेको बेलामा फेरि अफिस पनि जान सक्नु पऱ्यो। ऊर्जा अब कहाँ लगायो त उसले? परिवारमा लगायो, अफिसमा लगायो, अब बोलीमा लगायो होइन। आफूले जे कर्म अहिले गर्नु परेको छ त्यो शरीर मनलाई चाहिँ हामीले आफूले चाहे जसरी युज गर्ने, सदुपयोग गर्ने, आफ्नो हितको लागि, आफ्नो परिवारको हितको लागि, पुरै विश्व ब्रह्माण्डको हितको लागि यो कला सिक्नु चाहिँ सन्यास हो। चाहे घरमै बसौँ, चाहे जङ्गलमा बसौँ, यो भने सेकेन्ड्री कुरा मात्रै हो। चाहे यो वस्त्र पहिरौँ, चाहे ऊ वस्त्र पहिरौँ होइन, चाहे वस्त्र पनि छोडिदिउँ होइन, के पनि त्यसको धेरै ठुलो अर्थ राख्दैन। र भनिराख्दाखेरि सबै कुरा ऊर्जा हो भने यो पनि ऊर्जै हो होइन। यो जुन रङ छ यसको छुट्टै ऊर्जा छ, यो वस्त्र छ वस्त्रको छुट्टै ऊर्जा छ, यो कालो माइक छ यसको छुट्टै ऊर्जा छ। यसले गर्दाखेरि पनि हामीलाई अब समाधितिर जाने हो कि अथवा संसारतिर जाने हो, गतिशीलतातिर जाने हो, समाधि गतिशून्यतातिर जाने हो कि अब संसारमा गतिशीलतामा आउने हो।
गतिशीलतातिर जाने हो।
हामीले चाहेको बेलामा गतिशून्यतामा रहिरहन सक्नु पर्यो र चाहेको बेलामा फेरि गतिशीलतामा आएर व्यवहार जान्न सक्नु पर्यो। गतिशीलताबाट गतिशून्यता, गतिशून्यताबाट गतिशीलतामा जाने कला सिक्नु चाहिँ मलाई सन्यास हो जस्तो लाग्छ। यस कारणले गर्दाखेरि युवाले यो काम गर्न सक्छ। अहिले धेरै वृद्ध उमेरका आमा बुवाहरू साधना गर्न आउनुहुन्छ मसँग, उहाँले क्याच गर्न सक्नुहुन्न, कुरा बुझ्न सक्नुहुन्न। र यो अवस्थामा जानलाई धेरै एक्टिभ मेडिटेसनहरू, विभिन्न अभ्यासहरूबाट गुज्रिनु पर्ने हुन्छ, शरीरले साथ पनि दिन सक्दैन। यस कारणले गर्दाखेरि यङमै, बच्चामै अब जति सकिन्छ छिटै ध्यान ज्ञानको शिक्षा पनि दिने, संस्कार पनि दिने, दीक्षा पनि दिने गर्दै गयौँ भने उसको संसार छुट्ला कि भन्ने पिर गर्नु परेन। अब यदि कर्मको नियमअनुसार ऊ गृहस्थमा नगइकनै अध्यात्ममा जान्छ भने जान्छ, कर्मको नियममा जान्छ, स्वतः रूपमा सहज रूपमा जान्छ होइन। यदि व्यवहारिक रूपमा बसेरै उसले सिक्छ भने सिक्छ, भनेको यस्तै हुनुपर्छ भन्ने छैन। र मलाई हेरेर कसैले पनि संसारबाट भाग्नु पर्ला भने पिर गर्नु परेन, किनभने म संसारमै छु होइन। र अझ संसारलाई कसरी व्यवस्थित रूपले चलाउने हो त्यो कुरा जान्न सकियो। अहिले के देखिन्छ, अब हेर्नुहोस्, अब युवाहरूलाई धेरै जिम्मेवारीहरू छ अहिले। पहिला त आफूलाई सम्हाल्नु पऱ्यो, आफ्नो इच्छा आकाङ्क्षालाई सम्हाल्नु पऱ्यो, त्यसपछि परिवारकोलाई सम्हाल्नु पऱ्यो, त्यसपछि दुईजना परिवार भएपछि फेरि श्रीमान श्रीमती भनौँ न भइसकेपछि फेरि पुरै परिवारलाई सम्हाल्नु पऱ्यो, त्यसपछि हुँदै समाज छ होइन, अझ बढ्दै जान्छ नि त समाजलाई, त्यस हुँदै राष्ट्रिय स्तरमा जान्छ, अन्तर्राष्ट्रिय स्तरमा जान्छ, ब्रह्माण्डीय स्तरमा जान्छ। यो सबै त जिम्मेवारी हो नि त।
यति ठुलो जिम्मेवारी त हामीले अध्यात्मको ज्ञान बिना होइन, यही अब सन्यासकै ज्ञान बिना कसरी हामी गर्न सक्छौँ? अनि जति हामी नबुझिकन खालि अब परिवारको लागि, अब आफ्नै करियरको लागि होइन, अनि अब सुख सुविधाको लागि जति हामी डगर्छौँ यो ज्ञान बिना, त्यति हामी त्यो चिजहरू पाए तापनि हामीले त्यसबाट मिल्ने जुन सुख शान्ति आनन्द छ त्यो अनुभव गर्न सक्दैनौँ। भनेको अध्यात्म छ भने यो सुख सुविधा नहुँदाखेरि पनि त्यो आनन्द हुन पनि सक्छ अध्यात्म छ भने, यदि छैन भने त्यो पाए तापनि नहुन पनि सक्छ। र सन्यासको अथवा अध्यात्मको ज्ञान भइसकेपछि चाहिँ बाहिरको जुन गृहस्थ जीवन भनौँ न र गतिशील जीवन, त्यसमा पनि सन्तुष्ट हुने, आनन्दित हुने र त्यसैमा पनि समाधिमा जान सक्ने यो ज्ञानसम्म लिन सकिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर युवा उमेरदेखि नै सुरुवात गर्नुपर्छ, किनभने यो हामीले कुनै चिज त्यागेर गएको त छैन। यसमा त्यो भएको चिजको क्वालिटी अझ कसरी बढाउने,
त्यसलाई कसरी निखार्ने,
निखार्ने र यो शरीर छुटेपछिको जीवनलाई पनि कसरी संरक्षण गर्ने, यो दुवै सँगसँगै लानु त यो त बुढेसकालले त सक्दैन नि होइन, बुढेसकालको मान्छेले सक्दैन यसलाई त युवाबाटै सुरु गर्नु पऱ्यो र जति सकिन्छ त्यति छिटै सुरुवात गरिदिनु पऱ्यो भन्ने जस्तो लाग्छ।
यो तपाईँलाई चाहिँ अब यो सन्यास मार्गमा लाग्नलाई अथवा सन्यास हुनलाई अब बाबुआमा आफ्नो परिवारको त एक प्रकारको इच्छा आकाङ्क्षा हुन्छ नि त, छोरो बढोस्, जागिर खाओस्, पैसा कमाओस्, बिहे गरोस्, ऊ गरोस् भन्ने एउटा त्यसलाई अन्यथा लिन पनि मिल्दैन, किनभने त्यो स्वाभाविक गृहस्थ धर्मअनुसार त्यो बाबुआमाले चाहनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिन मिल्दैन।
स्वाभाविक कुरा हो।
अनि यदि हुँदा हुँदै पनि तपाईँलाई घर परिवारबाट यो चाहिँ सन्यासमा जानलाई स्वीकृति कसरी लिनुभयो, कसरी मिल्यो, अथवा त्यो कुरालाई कन्भिन्स गर्न तपाईँलाई कति गाह्रो?
यो यस्तो हुन्छ यसमा, अब यो कुनै पनि कुरा कस्तो हुन्छ भने एउटा सिक्वेन्समा जान्छ, एकैचोटि केही पनि हुँदैन, यो प्रकृतिमा एकैचोटि केही पनि हुँदैन है, त्यसको लागि टाइम लाग्छ होइन। अनि यो कस्तो हुन्छ भने अब म अहिले नेपाली जसो तसो बोलिरहेको छु होइन, अलिअलि शुद्धता नहुन पनि सक्छ। मैले अब आज म 40 वर्षको भइसकेको छु है, 40 वर्षसम्म मैले नेपाली भाषा बोलेँ, सिकेँ, लेखेँ, एक्जाम दिएँ, ग्रामर व्याकरण पढेँ होइन, कति नीति नियमहरू पढेँ नि। यति 40 वर्षको अभ्यासको कारणले गर्दाखेरि म यतिसम्म बोल्न सक्ने भएको हो, यतिसम्म आयो होइन।
यो शुद्धता आयो।
कति अब यसमा कमी कमजोरी हुन पनि सक्छ है। भने जस्तै अब म अहिले ध्यान साधनामा यो जुनीमा ध्यान साधनामा लागेको 14-15 वर्ष भयो। 14-15 वर्ष अगाडि म यस्तो थिइनँ, 14-15 वर्षले यस्तो बनायो होइन। अब म एकैचोटि चाहिँ 14-15 वर्षमा म मात्रै चेन्ज भएको होइन, 14-15 वर्षमा त मेरो परिवार पनि चेन्ज भएको छ, अलि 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 गरेर परिवार पनि चेन्ज हुँदै आउनु भएको छ। म चाहिँ भर्खरै ब्याचलर सकेर आएँ अनि साधना सुरु गरेको छैन। म चाहिँ अब सन्यासी बन्छु भने अब कसैले मान्दैन, त्यो मान्ने अवस्थै आउँदैन, त्यसलाई स्वीकारै गर्नै सक्दैन। त्यो भनेको विपरीत ध्रुव जस्तै नै हुन गयो होइन।
एकदम एकदम
म डक्टर पढिरहेको छु होइन, एमबिबिएस पढिरहेको छु भने म इन्जिनियरिङ जागिर खान्छु भनेपछि त मिलेन नि त अब होइन, उल्टो नै भयो नि त, विपरीत कर्म नै भयो होइन।
त्यो विपरीत कर्म हो यो।
मैले भन्न खोजेको यदि म अब डक्टरी इन्जिनियरिङ मैले पढिरहेको छु भने त म इन्जिनियर जागिर खान्छु भनेपछि त कोही सक्ट हुँदैन नि त, कसैले हुँदैन पनि भन्दैन नि त होइन, जागिर पनि दिन्छ, त्यो क्वालिफिकेसन अनुसारको जागिर पनि पाउँछु। भने जस्तै 14 वर्षसम्ममा आइसकेपछि अब सुरुवात साधना मलाई आयो, त्यसपछि मैले परिवारले पनि साधनामा जोडेँ, उनीहरूले पनि साधना के हो अलिअलि थाहा पाए, त्यो स्वाद लिन थालेँ, महसुस भयो यस्तो रहेछ उस्तो रहेछ, त्यसरी बुझ्दै गयो।
बुझ्न थाले।
अनि ए छोरा त सन्यासी बन्ला क्या भने अलिअलि मनमा आएको पनि होला उहाँलाई पनि, आफै हुँदै जान्छ यो प्राकृतिक रूपमा छ नि।
स्वाभाविक रूपमा हजुर
म चाहिँ सन्यासी बन्छु भनेर बसेर सल्लाह गर्ने, कन्भिन्स गर्नुपर्ने अवस्था पनि छैन, स्वतः रूपमा फ्लो भयो, हुँदै गयो।
हजुर।
म आफै पनि सन्यासी बन्छु भनेर सोचेकै थिइनँ। आजभन्दा 14 वर्ष अगाडि मैले सन्यासी बन्छु भनेर त मेरो त एउटा पनि विचारै थिएन नि। साधनाले नै त्यो विचार बनायो मलाई। त्यसपछि मैले साधनाकै बारेमा कुराकानी गर्ने, सबैले साधनामा जोड्ने गरेपछि अरूले पनि ए उहाँ चाहिँ साधनासँग जोडिएको भने थाहा पाउँदै गए होइन। अनि परिवारले पनि मानसिक रूपमा तयार हुँदै गए होइन। हुँदा हुँदै अब दीक्षा लिनको लागि चाहिँ कन्भिन्सिङ भन्दा पनि सल्लाह चाहिँ जानकारी चाहिँ गराएको हो होइन। म चाहिँ अब पूर्ण रूपमा भित्रबाट सन्यासी नै भइसकेको छु होइन। अब बाहिर पनि सन्यासी भयो भने अलि सजिलो हुने भयो होइन, मलाई पनि सजिलो, अरूलाई पनि पर्सिभ गर्न पनि सजिलो भयो। कुनै एउटा रूप अघि पनि मैले भने रूप नभएसम्म मान्छेले बाहिरबाट चिन्दै चिन्दैन, एउटा रूप लिइसकेपछि उनीहरूले पनि पर्सिभ गर्ने कसरी त, कसरी उसलाई व्यवहार गर्ने, कसरी के भनेर बोलाउने होइन, सहजताको लागि त्यो त चाहियो, जीवन व्यवहारमा त त्यो आवश्यक छ।
सबै कुरा चाहियो सहज।
अनि जानकारी चाहिँ गराइएको हो, कन्भिन्सिङ गराउनु चाहिँ परेन।
ए हजुर।
उहाँहरूले अब म पहिले सन्यासी हुँ, यो सन्यासी जस्तै छ भनेर स्वीकार्नु भयो होला। त्यो समय 14 वर्षको अन्तराल छ नि त यहाँ होइन। यसरी कुनै पनि कुरा अब हामीले एकैचोटि गर्छौँ भनेर केही पनि हुँदैन, अलिअलि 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 गर्दै गर्दै जे गर्यो त्यो वर्ष। अब म यहाँनिर ज्ञानको कुरा जोड्छु। अब हेर्नुहोस् है, प्रकृतिको एउटा नियम छ। अब यो सबै धर्मले मान्ने नियम हो। धर्म भनेको वास्तवमा एउटै छ, त्यो भनेको यो प्रकृतिको विधि विधान नै हो। यो सनातन यो अस्तित्वको नियम नै हो भन्न खोजेको। ब्रह्माण्डको नियम भनेको धर्म हो वास्तवमा भन्यो भने है। अब हामी त ब्रह्माण्डकै टुक्रा हौँ होइन, शरीर मन त ब्रह्माण्डकै नियममा चल्नु पऱ्यो नि त। यदि दुःख हामीलाई आयो भने हामी ब्रह्माण्डको नियमबाट हामी चुक्यौँ। दुःख छैन, हामीलाई चाहिँ सुख शान्ति आनन्द आइरहेछ भने हामी परमात्माको नियममा छौँ, ब्रह्माण्डको नियममा छौँ। अब यो कस्तो हुन्छ भने प्रकृतिमा, विशेष गरेर हाम्रो मानिसको प्रकृतिमा अब यहाँ आएर हामीले जे गर्छौँ, जे बोल्छौँ, जे सोच्छौँ त्यो बढ्दै जान्छ। साइन्टिफिकली भन्नुपर्दाखेरि पनि हाम्रो ब्रेन छ होइन, ब्रेनमा न्युरोन सेल्सहरू हुन्छ। न्युरोन सेल्समा चाहिँ हामीले जे गऱ्यौँ त्यसको न्युरोन सेल्स बन्छ सुरुमा, अनि त्यसपछि त्यसलाई रिपिट गर्दै गयो भने त्यसको न्युरोन सेल्स अझ बढ्दै जान्छ। झन् रिपिट गर्दै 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 गयो भने त्यो सेल्समा छाप पर्न थाल्छ। त्यही छाप हामीले बानी परेर आउँछ। त्यही बानी अझ कडा भयो भने संस्कार बनेर आउँछ। त्यही संस्कार जन्म जन्म घुमेर अनि अर्को जन्ममा पनि सर्ने हो। अब जस्तै पेमा झाङ कुनै बेलाको संस्कार थियो, अहिले साधनामा आयो, त्यो आउने बित्तिकै स्पेसल चाहिँ साधक भइहाल्यो, यो त ठुलो साधु सन्त महात्मा भइहाल्यो भन्ने होइन। आम मानिसले बुझ्न पनि सक्छ, पास्ट लाइफको कुरा थाहा भयो भनेपछि के के नै भयो भने जस्तो भन्न सक्छ। तर यो सृष्टिदेखिको अहिलेसम्मको सबै रेकर्ड हामीमै छ, संस्कारको रूपमा हामीमै, हामी लिएर हिँडेकै छौँ र हामी सँगसँगै जाने यही नै हो, अरू केही पनि जाँदैन। भौतिक कुरा हामीसँग जान सक्दैन। यही हामीले बनाएको संस्कार चाहिँ हामी सँगसँगै जान्छ र यही संस्कारलाई मेटाएर हामी चाहिँ मुक्त भएर हुने हो, कुनै जन्ममा नआउने नै हो होइन। अब मैले यसमा अघि जोड्न खोजेको चाहिँ हामीले जे कुरा बोल्छौँ, जे सोच्छौँ र जे शरीरले गर्छौँ र त्यसको रिपिटेसन कति मात्रामा गर्छौँ हो, यो चाहिँ यसले नै हामीलाई बनाउँदै लान्छ, हाम्रो भविष्य यसैले बनाउँदै लान्छ। अब म साधना गर्दै गएँ, साधनाको सेल बढ्दै गयो, अनि ममा मात्र आएन, त्यो कलेक्टिभमा पनि त्यो बढ्दै गयो, कलेक्टिभ कन्सियन्स पनि बढ्दै गयो। यस कारणले गर्दाखेरि अहिले पनि अब यो त साधु नै रहेछ भनेपछि अब पछि त मैले साधु कहिले कहिले बिर्सिन्छु होला, उनीहरूले गर्दाखेरि अब उनीहरूको अलिक म साधु भइसक्यो होइन भने कलेक्टिभ कन्सियन्स यसरी काम भइरहेको हुन्छ ब्रह्माण्डमा। यो नियम बुझ्नु चाहिँ धर्म हो। धर्म भनेको हिन्दू धर्म, बुद्धिस्ट धर्म आदि इत्यादिमा पनि हामी क्लासिफाई गर्नुभन्दा पनि परमात्माको नियमलाई, यो शरीर मन कसरी चल्छ, मनमा विचार बन्ने नियम के हो, त्यसलाई बन्न नदिने नियम के हो, यो सबै नियम जान्नुपर्छ। यो नियम सबै बुझेर अभ्यास गरेर आयौँ भने चाहिँ हामीले चाह्यौँ भने दुःख पनि बनाउन सक्छौँ, चाह्यौँ भने दुःखबाट मुक्त पनि हुन सक्छौँ। यो विज्ञान बुझ्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
अनि यो विज्ञान चाहिँ के हो त, यसलाई कसरी उ गर्ने? किनभने आजकल सबै मान्छे अब यो अहिलेको उसमा आउँदाखेरि ध्यान गर्छु, समाधिमा पुग्छु, त्यो लेभलसम्म पुग्छु भन्ने एउटा कल्पना एउटा चाहिँ उसमा आधारमा लागेका हुन्छ। तर मान्छेलाई यो कुराको जानकारी छैन कि मैले गरेको पाप कर्म अनि पुण्य कर्म यो दुवै जतिसुकै जति पुण्य गर्यो त्यति पाप, त्यो पुण्यको फल पनि भोग्नु पर्यो, जति पाप गर्यो त्यो पापको फल पनि भोग्नु पर्यो, त्यो कर्मको फल भोग्नु पर्यो। तर निष्काम कर्म जुन हुन्छ नि, त्यो निष्काम कर्म सकिएपछि मात्रै यो मान्छे चाहिँ जन्म मृत्युको बन्धनबाट चाहिँ पर पुग्छ र ऊ फेरि जन्मदैन भन्ने हाम्रो वैदिक सनातन हुन्छ।
छ छ।
यो निष्काम कर्ममा लाग्ने चाहिँ कसरी? यो सबैभन्दा ठुलो प्रश्न चाहिँ यो हो।
यो सबैभन्दा ठुलो प्रश्न, सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो यो छ नि, सबैले जान्नुपर्ने कुरा पनि हो र यो गर्न धेरै गाह्रो पनि छैन फेरि छ नि, हामी जान्नु पऱ्यो। अहिले हामी ध्यानकै नाममा पनि अध्यात्मको नाममा पनि एक प्रकारको भ्रम होइन, धारणामै हामीले गरिरहेका हुन्छौँ। जस्तै ध्यानमा अनुभव त कति हुन्छ कति हुन्छ, यो एउटा अनुभव भएको हुन्छ, त्यसमै फेरि कल्पनामा होइन, मलाई यस्तो भयो उस्तो भयो, त्यसैमा फेरि धारणा बनाएर फेरि नयाँ संस्कार बनाउँछौँ हामीले होइन। यसमा चाहिँ के छ भने विज्ञानलाई पक्र्नु पर्यो। फेरि पनि विज्ञानको कुरा गरेँ मैले होइन। अब यस्तो छ हेर्नुहोस्, हामीले अघि पनि मैले भने जे सोच्यो त्यो बढ्छ, यो नियम हो है। अनि जे बोल्यो त्यो बढ्छ, जे गर्यो त्यो बढ्छ। अब नसोच्ने कसरी त? निष्काम कर्म भनेको के हो भने मैले चाहिँ आज काम गरेँ, यसको चाहिँ मलाई के पनि फलको आशा छैन, अनि अब यो कामकोले गर्दाखेरि म मुक्त हुन्छु होइन, यो पनि निष्काम हुन गएन। अब
किनभने मनले त त्यहाँ विचार गर्यो नि,
एकदमै यो पनि निष्काम हुन गएन। मैले सेवा गरेँ, अब मैले राम्रो फल पाउँछु, मुखले पनि नभनेको, भित्र भावमा त छ त, आइसक्यो त होइन।
भावमा छ, विचारमा प्रकट भइसक्यो।
हो, अब यो निष्काम रहेन। अब निष्काम हुनुको लागि चाहिँ विचार हुनु भएन। निर्विचार अवस्थामा गरिएको कर्म निष्काम कर्म हो, त्यो हामीलाई अहिले गर्नु आउँदैन। अहिले हामीले जति पनि धर्म गर्छौँ, कर्म गर्छौँ, सेवा गर्छौँ, दान गर्छौँ, अब अरू अरू कर्म गर्नुभन्दा त केही न केही यो कर्म राम्रै कर्म हो र यो कर्म योभन्दा पनि अझ राम्रो हुन्थ्यो यदि निर्विचार रूपमा यो गर्न सकेको भए। बस काम गरिएको छ। अब हामी यो कपलाई हेरौँ न, कपलाई हामीले यसलाई हेर्ने मात्र हो भने यो कप हो भन्ने पनि आउँदैन। यो कप त के हो? कप त विचार हो नि,
खप विचार हो, हामीले राखेको एउटा चाहिँ धारणा हो, हाम्रो मनमा रहेको एउटा अवस्था हो।
हो हो, अथवा काम चलाउ नाम हो भनौँ न, अथवा क्षणिक सत्य हो भनौँ न।
क्षणिक सत्यता हो,
अब यो बिना फेरि हामी त कम्युनिकेसन गर्न सक्दैनौँ, फेरि यो आवश्यक छ, आवश्यक छ।
सांसारिक जगतको लागि यो चाहियो।
जब हामी गतिशील दुनियाँमा आउँछौँ यो आवश्यक, यो कप नै हो होइन, यो क्षणिक सत्य हो। तर यो मैले देखेको छु, तर यो कप हो भन्ने नाम छैन, त्यो अवस्था पनि छ। अब अघि पनि मैले भने समाधिको अवस्थामा म पेमा झाङ हुँ होइन, म चाहिँ सन्यासी हुँ, अनि त्यसपछि सबै बाहिरको दुनियाँ यो हो यो हो भन्ने हामी भन्छौँ नि। समाधिमा त्यस्तो के पनि छैन, माइन्ड त्यहाँ छैन, कुनै लेभल छैन, कुनै प्रश्न छैन, कुनै उत्तर छैन। त्यहाँ छ, के छ? छ, केही न छ होइन, त्यसलाई अनुभव गर्नुपर्छ है, केही न केही छ, अनुभव गर्नुपर्छ। अब त्यो अवस्थाबाट हामी अहिले आइरहेछौँ। यो कप हो, यो सेतो छ, यसमा चिया खाइन्छ होइन, अनि यो चाहिँ मलाई गिफ्ट आएको हो, योसँग मेरो भावना जोडिएको छ, यसमा हाम्रो कार्यक्रमको नाम छ, आदि इत्यादि कुराहरू छन् नि। हो, यो सबै कुराहरूले चाहिँ अब त्यो ऊर्जालाई चाहिँ त्यो ऊर्जा चाहिँ अब विस्तार भयो, त्यो ऊर्जा ऊर्जामै रहेन, यसको प्युरिटीमै रहेन, अलिकति बाहिर गयो, प्युरिटीभन्दा बाहिर गयो। अब हामीले यदि निष्काम रूपमा कर्म गर्ने हो भने यसै गरी बस कर्म गरेको छ, यो कर्म राम्रो कर्म हो, यो कर्म पुण्य कर्म हो, अनि यसले चाहिँ मलाई राम्रो सद्गति मिल्छ होइन, यो गऱ्यो भने मलाई दुःख आउँदैन। यो भावहरू एउटै पनि नआइकन हामीले गर्ने कर्म मात्रै निष्काम कर्म हो। यदि यो अवस्थासम्म हामी अहिले छैनौँ भने कमसेकम अब हामीले जानेको सुनेको शास्त्रमा पढेको पनि गरी त राख्छौँ नि, त्यसले केही न केही लाभ त दिइ नै रहेको हुन्छ। र त्योभन्दा हाइएस्ट लेभलको लाभ लिने हो भने चाहिँ निर्विचार रूपमा गर्न सक्नु पर्यो। यसको लागि अभ्यास कसरी गर्ने त अब हेर्नुहोस् है, यो अभ्यास कसरी गर्ने हो भने हाम्रो अहिलेको ध्यान हामीसँग छैन। हाम्रो ध्यान भनेको दोस्रो व्यक्तिमा छ, दोस्रो वस्तुमा छ। अब हजुरले मलाई सुनिरहनु भएको छ, हजुरको ध्यान सायद ममा हुनसक्छ, किनभने मलाई हेर्नु पर्यो, मलाई देख्नु पर्यो, सुन्नु पर्यो। जब हामी समाधिबाट बाहिरको अवस्थामा आउँछौँ, समाधिमा चाहिँ आफ्नो ध्यान आफैमा हुन्छ, बाहिर कहीँ पनि छैन। बाहिर छ भनेको छँदै छैन, समाधिमा त आफ्नो ध्यान आफैमै आयो। समाधिबाट बाहिर आउने बित्तिकै कुनै ध्यान विधि समातेको छ भने ध्यान विधिसम्म ध्यान रहन्छ। एउटा मैले जस्तै ओशोको डाइनामिक मेडिटेसन गरेँ भने डाइनामिक मेडिटेसनको अहिले म कुन स्टेप गरिरहेको छु त्यो मात्रै थाहा छ, अरूको त मलाई के थाहा छैन, त्यसमा फोकस भयो नि त। समाधिबाट अब ध्यानसम्म आयो, अझ पनि बाहिर कता कता गएको छैन, विधिसम्म आयो, त्यसले पनि फेरि समाधिमै फर्काइदिन्छ फेरि होइन। अनि फेरि ध्यान विधिमा आयो। अब ध्यान विधि पनि अझ बाहिर आयौँ भने हामी सत्सङ्ग गऱ्यौँ अब नि, अब सत्सङ्गमा आयो त्यो, अघिसम्म समाधिमै थियो, अहिले सत्सङ्गमा आयो होइन। त्यसपछि प्रेममा आउँछ, भक्तिमा, ज्ञानमा, मान पद प्रतिष्ठामा, सुख सुविधाका कार्यहरूमा, त्यसपछि धन आर्जनका कार्यहरूमा, यसरी जान्छ। अब यसरी बाहिर गइरहेको यो ध्यानलाई चाहिँ त्यो काम पनि गरिराख्ने र पनि ध्यान आफूमै पनि रहिरहने यो टेक्निक सिक्नु पर्यो। यसको लागि आफ्नो ध्यान सुरुमा आफ्नो शरीरमा ल्याउनु पर्यो। अहिले हाम्रो शरीर चलेको हामीलाई थाहा हुँदैन, अब चाहिँ अभ्यास गर्नु पर्यो। अघि मैले भने नि जे गरेँ त्यो बढ्छ। अहिले हाम्रो त बेहोसी बढेको भरि छ है, त्यो बढिरहेकै छ, हामीलाई थाहै छैन, स्वतः रूपमा चलिरहेकै छ यो। वास्तवमा भन्ने भने यो संसार कसरी चलिरहेको छ कसैलाई केही थाहै छैन।
त्यो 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 त्यस
अन्धाधुन्दा तिमीलाई गर्दा म लड्यो भन्छ, तिमीलाई गर्दा मलाई रिस उठ्यो भन्छ, त्यो होइन, त्यो सतै रूपमा त हो,
हामी अर्कालाई दोष लगाइरहेको।
सतै रूपमा त हो, तर वास्तवमा त्यो होइन। वास्तवमा चाहिँ यहाँ कसैले यो के भएर के चलिरहेको छ कसैलाई के थाहै छैन। तर जसले ऊर्जाको यो विज्ञान जानेको हुन्छ थाहा हुन्छ के भएर के भयो, उसले थाहा पाउन सक्छ होइन। अब अहिले चाहिँ हाम्रो ध्यान हामीमै छ, आफ्नै शरीरमा लाउनु पर्यो। यो हात कसरी चल्यो, मुख कसरी चल्यो, यसले के बोलिरहेको छ होइन, त्यो थाहा पाइराख्नु पर्यो। त्यसपछि ध्यान आफूमा आयो नि त, अनि आफूमा मात्र आएन, अहिलेको प्रेजेन्ट मोमेन्टमा पनि आयो। आफ्नो ध्यान आफैमा हुनु र प्रेजेन्ट मोमेन्टमा हुनु वास्तवमा ध्यान हो। र यो अभ्यास बढाउनु पर्यो। अहिलेको लागि ध्यानलाई आफैमा ल्याउनु पर्यो। यसरी आफैमा ल्याइसकेपछि पछि अब तपाईँले आफ्नो बारेमा केही विचार गर्न सक्नुहुन्छ? आफ्नो बारेमा के विचार गर्ने?
आफ्नै बारेमा त के विचार गर्नु त?
अनि अहिलेको समयको बारेमा के विचार गर्ने? अहिलेको बारेमा मलाई एउटा विचार भन्नुहोस् न हजुरले।
अहिले ठ्याक्कै त विचारै छैन, अहिले ठ्याक्कै त।
छैन। कि त विचार भनेको त अघिको गर्नु पर्यो, अघि यस्तो भएको थियो, त्यो मनमा आउँछ विचार होइन, कि त भोलि म यो गर्छु आउँछ नि त। हो, त्यो विचारले हामीबाट टाढा लान्छ, विचारले अहिलेको मोमेन्टबाट टाढा लान्छ। तर अहिले हामी विचारै विचारमै मात्र जिरहेका छौँ। विचार पनि सामान्य नभएर ओभर थिङ्किङ छ, अब त्यही ओभर थिङ्किङले स्ट्रेस ल्याएको छ, अब डिप्रेसनमा गएको छ, त्यो अवस्थासम्म पुगिसक्यौँ। अब हामी अहिले प्रेजेन्ट मोमेन्टमा रहने हो भने विचार त छँदै छैन। अहिले के विचार छ त होइन? अब आफ्नैमा रहिरहने भने विचार त छैन। अहिले हामी खालि दोस्रो व्यक्तिमा र पास्ट फ्युचरमा रहेको कारणले विचार बढिरहेको छ। अब हामी प्रेजेन्ट मोमेन्ट आउने बित्तिकै विचार स्वतः गइहाल्यो नि है। त्यही भएर अब समझ बढाउनु पऱ्यो, म प्रेजेन्ट मोमेन्टमा रहनुपर्छ, म आफैमा रहनुपर्छ। किनभने मलाई आउने दुःख सुख भनेको म बाहेक अरू कोहीमा अरू केहीमा पनि भर पर्दैन। मेरो दुःख मैले बनाउँछु, मेरो सुख मैले बनाउँछु, दोस्रो व्यक्तिले मलाई सुख दिन सक्दैन, दुःख दिन सक्दैन। भनेपछि मेरो ध्यान त ममा हुनु पऱ्यो नि त। र मेरो ध्यान ममा हुने बित्तिकै विचारको आवश्यकता छैन, विचार त बन्दैन। र म पास्ट र फ्युचरमा जाने बित्तिकै म मेरो जीवनबाट टाढा गएँ। जीवन त अहिले हो नि त, अब हिजो कुरा त सकिसक्यो त, त्यो हाम्रो जीवन त होइन, त्यसको छाप त छ, त्यो छाया मात्र बाँकी छ, अनि त्यो भूत हो त्यो होइन। त्यो छायासँग हामी डराएर बस्ने, त्यो त भूत हो नि। हामी त एलाइभ छौँ नि अहिले होइन, जीवित छौँ नि, त्यो त भूत हो, हिजोको कुरा न हो होइन।
एकदम एकदम।
यो छाया मात्रै बाँकी छ, छायाले हामीलाई तर्साइरहेछ, अब भोलिको कुरा त आएकै छैन। भनेपछि हिजोको र अनि भोलिको कुरा जाने म जीवनबाट म चाहिँ अलि टाढा पुगेँ। मलाई जीवन जिउनु छ, हो जीवन जिउनु छ र म ममै रहनु छ, यो दुई कुरामा फोकस गर्ने बित्तिकै विचार केही न केही कम नै भइहाल्छ र यसैमा रहनु पर्यो।
जीवनबाट बाँच्दै गरेको अवस्था।
अब आफू आफूमै रहनको लागि अहिलेको लागि आफू भनेको शरीर मन नै मानौँ। अहिलेको लागि त आफ्नै शरीर, म शरीर होइन मन होइन आत्मा हो भनेर त्यो हुनेवाला केही पनि छैन, किनभने उसले बुझेको छैन। आत्मामा त त्यति बेला मात्रै म आत्मा हुँ जति बेला शरीर मनभन्दा म पर हुन्छु, अथवा समाधिको लेभलमा, त्यो पनि निर्विकल्प समाधिको लेभलमा म आत्मै हुँ। त्यहाँ कुनै शरीर छैन, कुनै मन छैन, कुनै अहङ्कार छैन, कुनै पेमा झाङ त्यहाँ नाम छैन त्यहाँ। तर अहिले आएर त म त पेमा झाङ हो त, पेमा झाङ भएरै बोलिरहेको छु त होइन। भनेपछि यो पनि अहिले लागि त म त यही हो नि।
एकदम।
फेरि म जब ध्यान गर्छु, समाधिमा जान्छु, त्यसपछि त यो म होइन फेरि हो।
त्यो रहँदैन।
यो सबै चिज बुझ्नु पऱ्यो के। अब होइन भन्यो भने चाहिँ अब संसारमा गएपछि त हो, फेरि संसारदेखि सन्याससम्म अथवा गतिशीलतादेखि गतिशून्यतासम्म सबैको चरण बुझ्नु पऱ्यो के। अब बोल्दाखेरि पनि मै हुँ, अनि समाधिमा पनि मै हुँ होइन। समाधिमा चाहिँ मेरो यो अस्तित्व छैन, अहिले त छ, अहिले छ भनेपछि यसलाई त स्वीकार्नु पऱ्यो नि त।
अहिले भएको कुरो त यथार्थ हो नि।
स्वीकार्नु पऱ्यो नि यो त होइन। यसलाई स्वीकार्यो भने, अहिलेको सत्यलाई स्वीकार्यो भने त्यही अहिलेको सत्य बढ्दै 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 परम सत्यमा पुग्ने नै हो। यसैलाई चाहिँ नकारेर सिधै परम सत्यमा पुगिन्छ। अघि मैले भने नि 14 वर्ष चाहिँ अब होइन एकचोटि लागेको छ, अब एकैचोटि अर्को फेजमा त कसैले त्यो हुनै सक्दैन नि, निरन्तरता चाहियो होइन। त्यही भएर चाहिँ अहिलेको लागि हाम्रो ध्यान आफ्नै शरीरमा ल्याउनु पर्यो, आफ्नै श्वासमा ल्याउनु पर्यो। प्रेजेन्ट मोमेन्ट हो नि त, श्वास त अघिको होइन, श्वास त पछिको पनि होइन, अहिलेको अहिले प्रेजेन्ट मोमेन्टमा जुन कुराले हामीलाई प्रेजेन्ट मोमेन्टमा ल्याउँछ, हाम्रो ध्यान त्यतैतिर फोकस गर्दै गयो भने त्यसपछि विचार स्वत कम हुँदै हुँदै जानै जान्छ।
स्वास्थ्य भर्खर चल्दैछ।
अहिले हामीले कि त हामी पास्टमा जिउँछौँ कि त फ्युचरमा जान्छौँ, अनि विचार त बढिहाल्छ नि होइन। फेरि आफूमा रहँदैन, दोस्रो व्यक्ति, दोस्रो वस्तु, दोस्रो त यहाँ इन्फाइनाइट छ नि, जति पनि विचार कति गर्ने, अब विचारलाई त कति धेरै मौका छ हेर्नुहोस् त। हो, त्यही भएर आफ्नो प्रेजेन्ट मोमेन्टमा आउने, आफ्नै शरीर मनमा आउने बित्तिकै विचार त कति गइसक्यो, कति गइसकेको हुन्छ होइन। अनि यसैलाई बढाउने हो नि। अहिलेको मोमेन्टमा मसँग छु कि छैन त, अहिलेको मोमेन्टमा मेरो ध्यान चाहिँ प्रेजेन्ट मोमेन्टमा छ कि छैन त होइन। Here and now, अनि त्यही पनि सेल्फमा होइन। Here and now त हजुर पनि हुनुहुन्छ नि त, म here and नाउमा रहेर हजुरलाई पनि म फोकस गरेर आउन सक्छु, हजुरलाई पनि फोकस गरेर आउन सक्छु होइन। त्यस्तो नगरिकन here and नाउमा आफैलाई फोकस गर्ने, आफ्नै श्वास थाहा पाउने, आफ्नै शरीरलाई थाहा पाउने, शरीर के गरिरहेको छ, कसरी बसेको छ, कहाँ के भइरहेको छ थाहा पाउने हो भने चाहिँ विचार सोधै जान्छ। यसरी अभ्यास गर्दै गर्दाले पछि हामीले चाह्यौँ भने विचार गर्छौँ, हामीले चाहेनौँ भने विचार आउने आँट गर्दैन। अब हामी जाग्यौँ, अब होस आयो, प्रेजेन्ट मोमेन्टमा होस आउँछ क्या। हामी जाग्ने बित्तिकै विचार त त्यो उसले काम गर्न सक्दैन। हामी जागेनौँ भने विचारले हामीले पोजेस गर्छ। यसैबाट आउने हो, स्ट्रेस आउने हो, फ्रस्ट्रेसन आउने हो, डिप्रेसन आउने हो, त्यो ओभर थिङ्किङले गर्दाखेरि नै हो। कल्पनै कल्पनाको संसार नै यो त होइन। त्यही भएर फ्याक्टमा आउनु पऱ्यो। यस्तो गर्नाले चाहिँ हाम्रो विचार कम हुन थाल्छ। विचार कम हुने हुँदै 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 पछि हामीले विचार नगरिकन, विचार नआइकन पनि हामी कर्ममा जान सक्छौँ। त्यो कर्मको फल लाग्दैन। अहिले त हामी बाँकी सबैको कर्म हामी त बनाइरहेका छौँ, फेरि डराउनु पर्दैन। त्यो कर्म नभएको भए मेरो शरीर पनि हुँदैन थियो होइन। कर्म नभएको मेरो यो बोली पनि हुँदैन थियो। समाधिमा त कर्म छैन, बोली पनि छैन, त्यहाँ म बोल्न सक्दिनँ। त्यो कर्मसँग डराउनु पनि परेन, बस नियम जान्नु पऱ्यो कि। यो कर्मको नियमले हामीलाई त्यो गतिशील अवस्थामा पनि पुर्याइदियो, शरीर मनमा पुर्याइदियो, शरीर मन भन्यो भने बाहिर दोस्रो व्यक्ति बाह्य जगतमा पनि पुर्याइदियो। त्यही कर्मको नियम जानेर फेरि हामी समाधि पनि जान सक्यौँ। यो विज्ञान चाहिँ जान्नु पऱ्यो कि। यो ठुलो, यो नराम्रो, यो राम्रो, यो सानो भन्ने केही पनि छैन। बस त्यो विज्ञान। हामी चाहिँ बाह्य जगतदेखि समाधिसम्म पनि मै हुँ, समाधिदेखि गतिशील दुनियाँसम्म पनि मै हुँ, र कति बेला कुन आवश्यक छ त्यो चाहिँ हामीले जान्नु पर्यो, त्यो विज्ञान त जान्नु पर्यो। यसको लागि चाहिँ सातवटा चक्र कुरा जान्नुपर्छ हेर्नुहोस् है। अब जस्तै बाह्य जगत भयो होइन, अनि बाह्य जगत छ, बाह्य जगतपछि आफ्नै शरीर मन छ। आफ्नै शरीर मनसँग चाहिँ के के छ, बोली छ, व्यवहार छ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा भन्दैछु। अनि बोली व्यवहार शारीरिक गतिविधिहरू छन्, त्यो बाहेक त अरू केही पनि छैन। त्यसपछि श्वास इम्पोर्टेन्ट हुन आउँछ होइन, श्वास। अनि श्वास भनेको शरीर र मनको बिचको कुरा हो। अनि श्वास पनि हेर्दै गएपछि भावनाको कुराहरू आउँछन्, विचारका कुराहरू आउँछन्। हुँदै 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 सबै सकेर लास्टमा समाधि, आफ्नो प्रेजेन्स मात्रै छ, अहम ब्रह्मस्मि होइन, त्यो ब्रह्म मात्रै छ। त्यहाँ त बाह्य जगत केही पनि छैन। बाह्य त सबै भ्रम नै हो, जगत त मिथ्या नै हो होइन, ब्रह्म मात्र सत्य हो भनेर भन्नुभएको छ होइन, त्यो हो।
ब्रह्म सत्य जगत मिथ्या।
तर त्यसले समाधि पनि अनुभव गरेको छ, उसको लागि त हो। समाधि अनुभव नगरेको लागि त यो भनाइ मात्रै हो, यो बाह्य ज्ञान मात्रै हो, अनुभवको ज्ञान होइन। हो, यसरी चाहिँ हामीले यो विज्ञानलाई बुझ्यौँ भने चाहिँ हामी कर्ममा पनि रमाउन सक्छौँ र आवश्यक परेको अनुसार हामीले कर्म पनि गर्न सक्छौँ। हाम्रो सबै कर्म निष्काम कर्म होइन। कर्मको आफ्नै, जस्तै अब हामी बच्चा हुर्काउँछौँ, त्यो निष्काम कर्म नआउनु पनि सक्छ। छोराछोरीले मलाई भोलि हुर्काउला, भोलि मलाई केयर गर्ला होइन, बुढेसकालमा साथ देला, कमाएर खुवाउला, त्यो त नभनेको मात्रै हो। हरेकलाई छ, नभनेर निष्काम कर्म त हुने होइन।
त्यो त मुखले नभनेको मात्र।
भित्रभित्र आफूलाई ठग्न पनि मिलेन।
आफूलाई थाहा छ भित्र।
अध्यात्म भनेको अथेन्टिसिटी नै हो नि। यहाँ जे छ होइन, यहाँ जे आयो त्यही बोल्ने, जे बोल्यो त्यही गर्ने। ल हेर्नुहोस् त, यो गर्न सक्छ यो?
वाणी मस्तिष्क, वाणी र व्यवहार।
अब हो, स्वामी विष्णुदेवको कुरा पनि आउँछ यहाँ है। अब मैले यो सन्यास धारण गरेको स्वामी विश्वदेव स्वामीजीको समाधिलाई गुरु मानेर मैले ग्रहण गरेँ। किनभने म 14 वर्षको यात्रामा आएर मेरो जुन मार्ग थियो र म अब कसरी जाने भन्ने मलाई एउटा समझ आयो, त्यो समझ स्वामीजीसँग मिल्यो। त्यहाँ म र स्वामीजीको दुईवटा मलाई फिल भएन, कुनै बन्धन फिल भएन। त्यहाँ गएर म फस्छु कि भन्ने मलाई भएन, होइन। वास्तवमा सन्यास भनेको स्वतन्त्रता नै हो। स्वतन्त्र भनेको फेरि जे मनलाई त्यो गर्ने स्वतन्त्रता भन्न खोजेको होइन, उच्छृङ्खलता भइहाल्यो।
त्यो त उच्छृङ्खलता भयो नि।
स्वतन्त्र भनेको जसले परमात्माको नियममा रहन्छ उसले स्वतन्त्र फिल गर्न सक्छ। परमात्माको नियममा जो रहन्छ त्यो भनेको स्वतन्त्रता हो। परमात्माको अथवा त्यो परतन्त्र भनिन्छ नि, परमात्माको नियम त आफ्नो मेरो नियम त मेरो शरीर मनको नियम त होइन नि। परमात्माको नियममा रहनु भनेको चाहिँ वास्तवमा स्वतन्त्रता हो। परमात्माको नियम जसले पालन गर्छ ऊ अरूको अधीनमा बस्नु पर्दैन, किनभने परमात्मा आफै त हो नि। वास्तवमै भनेर परमात्मा आफै हो, यो आफै नियममा बस्ने हो। आफ्नै नियम भनेको परमात्माको नियम नै हो, त्यो धर्म हो, होइन। अब त्यसलाई ताओ पनि भनिन्छ, होइन, हामी सनातन पनि भन्छौँ, होइन।
सनातन।
कुरा एउटै छ, त्यो विधि विधान जान्नु पर्यो, होइन। स्वामी विश्वदेवजीको उहाँको के छ भने मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, यो तिनवटाको सङ्गम चाहिँ योग हो कि, होइन। जे हामीले मनमा छ त्यही बोल्न सक्ने, जे बोल्न सक्यौँ त्यही गर्न सक्ने हो भने त्यो जस्तो ठुलो योगहरू छैन।
त्यही व्यवहार गर्न।
यो आसन गरेको, प्राणायाम गरेको यसैको लागि हो, यो तयारी मात्र गरेको। आसन, प्राणायाम, ध्यान विधिहरू त कति छन् कति छन्। मैले कति ध्यान विधि गुजारेर यहाँसम्म आइपुगेँ, होइन। त्यो ध्यान विधि त एउटा सिँढी न हो, छोडेर त पछि फेरि त माथि त पुग्नु पऱ्यो, आफ्नो घरमा त पुग्नु पऱ्यो। आफ्नो घर भनेको आफ्नो स्वरूप हो, होइन। त्यहाँ आफ्नो घरमा पुगेपछि मर्नु पर्दैन, शरीर त छुट्छ तर मर्नु पर्दैन। त्यो अवस्थामा हामी सबै पुग्न सक्छौँ, तर आफ्नो इमान्दारिता हुनु पर्यो, त्यसपछि अथेन्टिसिटी हुनु पर्यो। साधकले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको अथेन्टिसिटी नै हो। अरूलाई त झुक्याउन सकिन्छ, त्यो त संसारमा चलिरहेकै छ नि, होइन।
त्यो त
अध्यात्ममा चाहिँ आफूले आफूलाई झुक्यायो भने त्यो अध्यात्म अध्यात्म होइन। जस्तै अहिले मलाई ध्यान गर्न मन छैन भने ध्यान गर्ने त भएन नि त, त्यो त जबरजस्ती भयो नि त, त्यो कुनै ध्यान होइन। त्यो अथेन्टिसिटी भनेको कस्तो हो भने भित्र जे छ बाहिर पनि त्यही नै, कुनै दुई छैन कि, भित्र बाहिर एक हो, होइन। हो त्यो अवस्थामा हामीले त्यसलाई अभ्यास गर्दै गयौँ भने अनि यही अघि हामीले वर्तमान अवस्थामा रहने, त्यसपछि कर्म नबिग्रिने, होइन, निष्काम रूपमा काम गर्न सक्ने अवस्था सबै आउन छन्। र पतञ्जलीको मैले अभ्यास गरेको आसन प्राणायामको कुराहरू पनि, म आसनमा एकदमै एक्टिभ त छैन, अरूलाई सिकाउन सक्ने गरी त्यस्तो त छ जस्तो लाग्दैन, तर आफूलाई चाहिने जति मैले अभ्यास गरेको छु। अहिले पनि आसन प्राणायाम गरिरहेकै हुन्छु। आसन प्राणायामले चाहिँ हाम्रो शरीरलाई चाहिँ त्यो प्रेजेन्ट मोमेन्टमा रहनलाई सहयोग गर्छ, किनभने शुद्ध त हुनु पर्यो। आत्मा भनेको त भगवान् हो, परमात्मा हो, होइन। त्यहाँ त्यो भनेको शुद्ध तत्त्व हो त्यो भनेको। त्यसमा फोहोर आउने बित्तिकै हामी त्यहाँबाट टाढा पुगिहाल्यौँ। अनि आसन प्राणायाम यिनीहरूले चाहिँ हामीलाई शुद्ध बनाइदिन्छ, शरीरलाई शुद्ध बनाउँछ, मनलाई शुद्ध बनाउँछ। हुँदा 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 पछि सबै मेटिएर आफू आफ्नो स्वरूपमै रहन्छ। यस्तो छ, यो निर्विचार अवस्थामा रहनको लागि यिनीहरू सबै आवश्यक पर्छ। र जब हामी निर्विचार अवस्थामा रहने हाम्रो संस्कार बढिसकेको हुन्छ, त्यसपछि गर्ने कर्म चाहिँ निष्काम कर्म हुनसक्छ। निष्काम कर्म भनेको बस कर्म भएको छ, यो कर्मबाट मलाई कुनै पनि आशा छैन, यति पनि आशा छैन कि यसले अरूलाई लाभ होस् भन्ने पनि आशा पनि छैन। ऊ त प्रकृतिले चलाइरहेछ, प्रकृतिले अनुसार ऊ चलिरहन्छ, आज यता जान्छ भोलि उता जान्छ, होइन। तर हानिको काम उसबाट हुनै सक्दैन। हानिको काम हुने कर्म सबै मेटिएर सकिसक्यो। हो, यो अवस्थामा चाहिँ कर्मको अनुसार ऊ चलिरहन्छ। निष्काम कर्म यति खेला मात्रै, यति बेला मात्रै सम्भव छ।
यो निर्विचार रहन पनि सम्भव छ?
धेरै यो त निर्विचार रहेन भने त ध्यान हुनै सकेन नि। ध्यानको परिभाषा भनेकै निर्विचार अवस्थामा रहनु। ध्यान विधि जति पनि गर्छौँ निर्विचार अवस्थामा रहनको लागि हो। अहिले हामी बोलिरहेका छौँ, होइन, हुन त विचार त छैन अहिले, तर यो मैले बोलेको जुन छ यो पनि एक प्रकारको भाइब्रेसन नै हो, आइरहेको छ।
यो विचारको माध्यमबाट यो प्रकट भइरहेछ।
यदि यो विचार पहिला मैले जम्मा नगरेको यो भाषा म बोल्न सक्दिनँ थिएँ नि त, होइन। अहिले म चाइनिज बोल्न सक्दिनँ, त्यसलाई मैले राख्दाखेरि मैले बोल्न सक्ने हो। त्यो भाषा त भाषा नै हो। अब निर्विचार अवस्थामा रहन धेरै गाह्रो छैन। हेर्नुहोस्, हाम्रा ऋषिमुनिहरूले कति हामीलाई विधिहरू दिएर जानुभएको छ। अहिले मैले विधि अहिले सिम्पल एउटा विधि गराउँछु, गर्ने गरेको छु। म जाँदाखेरि स्पिकर बोकेर हिँड्छु सानो, होइन, जहाँ पनि आधी घन्टाको 40 मिनटको ध्यान गराएर हिँड्छु म। यो ध्यानको बारेमा कुरा गरेर कामै छैन।
कुरा गरेर त के
कामै छैन। कुरा गरे पनि अझ त्यो नयाँ विचार बढ्यो। अब के गर्नु, अब ध्यानकै विचार बढाएर के गर्ने भने कि, जबकि ध्यान भनेको निर्विचार अवस्था हो होइन। हामी त यहाँ ध्यानकै बारेमा पनि विचार बनाउँछौँ, ध्यानकै बारेमा भाषण गरेर हिँड्छौँ, त्यो काम छैन वास्तवमा। निर्विचार अवस्थामा जानको लागि अहिलेको अहिले पनि कुनै एउटा मुद्रा हेर्नुहोस्, यति धेरै मुद्राहरू छन्, यति धेरै आसनहरू छन्, यति धेरै प्राणायामहरू छन्। कुनै एउटा आसन, कुनै एउटा प्राणायाम, कुनै एउटा मुद्रा, कुनै एउटा बन्ध होइन, त्यो गऱ्यो भने अहिलेको अहिले हामी निर्विचारमा जान सक्छौँ, एक सेकेन्डमै जान सक्छौँ। र त्यो अभ्यास गर्नाले पछि एक सेकेन्डमा लाग्दैन, मिनी सेकेन्डमा जान सक्छौँ। सबै अभ्यासको कुरा हो। अहिले हाम्रो अभ्यास के छ, खालि विचारमै बस्ने अभ्यास छ नि त। त्यसकै संस्कार बढेको छ, त्यो रिपिट भएको भएछ, त्यसको सेल्स यहाँ बढेको बढेछ। अहिले हामी त एकछिन खाली हुने बित्तिकै मोबाइल हेरेर विचार बनाउने हो कि, फेसबुक हेरेर विचार बनाउने हो कि होइन, अथवा टिकटक हेर्ने हो कि होइन, अनि नेपालमा के भयो, अमेरिकामा के भयो, त्यतातिर पो जाने हो कि होइन, त्यो सबै विचार त हो नि।
हामी त्यो विचार भन्दा नि त्यो चाहिँ हामी विचारबाट भागेको अथवा विचारलाई आउन नदिनलाई त्यो अवस्थामा गरेको होइन।
त्यो एउटा विचारबाट भागेर अर्को विचारमा गएको, एउटाको खाल्डोबाट निस्कन खोज्यो अर्को खाल्डोमा खसेको जस्तै हो छ नि। यो कस्तो हो भने यदि एउटा विचारबाट बच्न खोजेको हो भने ध्यान विधि पनि विचार नै हो। हेर्नुहोस् है, हामीले ध्यानलाई निकै सुन्दर मान्छौँ नि, ध्यान विधि पनि विचारै हो। त्यहाँ पनि हामीले कुनै विधिमा जाने नै हो, एक प्रकारको संस्कारै हो होइन। एउटा हामी अहिले त यो पुरानो रीतिरिवाज के मान्ने हो, एक प्रकार जस्तो आइरहेछ नि, यो जुन अहिले मोडर्न एजमा आइरहेछ होइन, यो पुरानो तौर तरिका, यो अन्धविश्वास भन्छ, अन्ध परम्परा भनिन्छ होइन, भने जस्तै ध्यान पनि त्यही नै हो वास्तवमा भन्ने हो भने। तर ध्यान यस्तो खालको एउटा संस्कार हो, एउटा बाहिरबाट गरिएको अभ्यास हो, जुन गर्दाखेरि विचार मर्छ। यस्तो गतिविधि हो, गतिविधि त गतिविधि नै हो, अरू काम जस्तै नै हो, अरू अभ्यास जस्तै नै हो। तर यस्तो अभ्यास, यसको नेचर हरेकको आफ्नो आफ्नो नेचर त हुन्छ नि, यसको नेचर के हो भने विचारलाई सकाउने हो। हजुरले भने जस्तै एउटा विचार सकाउनलाई अर्को विचारमा जाने भनेको ध्यान विधि चाहिँ हो। तर मोबाइलमा त होइन, एउटा झन् बढाइदिन्छ ध्यान। एक थरी विचार चाहिँ हामीलाई रस लाग्ने हुन्छ, अर्को थरी चाहिँ रस नलाग्ने हुन्छ कि। हामीलाई अहिले आएको विचार चाहिँ रस नलाग्ने भएको भएर त्यो रस लाग्ने खालको विचारमा गएको चाहिँ हो। तर ध्यान विधिको विचारमा जाने हो भने चाहिँ त्यो विचारलाई काट्छ त ध्यानले चाहिँ, ध्यान विधिले, र निर्विचार अवस्थामा जान सक्छौँ। ध्यान घटित हुनको लागि आसन, प्राणायाम, कर्मशुद्धिकरण महत्त्वपूर्ण छ। अब एकैचोटि ध्यान घटित सबैलाई नहुन पनि सक्छ। आसन प्राणायाम त सबैलाई हुन्छ नि। अहिले हामी यहाँ 2 मिनट भस्त्रिका गरौँ न, अहिलेको अहिले हामीलाई थाहा हुन्छ निर्विचार अवस्था त 1 मिनटको भस्त्रिका प्राणायामले दिन्छ। मैले अलि प्राणायाम गराउँछु अलिकति, त्यसपछि उनीहरू ध्यानमा लान्छु, त्यसपछि विधि निर्विचारको अवस्था उनीहरूलाई फिल गराइसकेपछि निर्विचारको त्यो भ्यू जस्तै हो त्यो। र आज 1 सेकेन्ड निर्विचार अवस्था आयो, फेरि भोलि 1 सेकेन्ड चाहिँ निर्विचार अवस्था आयो भने त्यसको संस्कार त बढ्यो नि त। त्यो बढ्दै बढ्दै पछि अब 1 सेकेन्ड 2 सेकेन्ड हुँदै त्यो 1 मिनट हुन्छ, पछि 4 घन्टा 5 घन्टा 6 घन्टासम्म निर्विचार अवस्थामा रहिरहन सकिन्छ। यो विज्ञान नै हो, यो कुनै साधुले साधु सन्यासी बन्नुपर्छ भन्ने छैन, तर त्यसको अभ्यास चाहिँ गर्नु पर्यो। घरमै बसेर अभ्यास गर्ने, बिहान बिहान प्राणायाम गरौँ भने 5 मिनट हामी 1 घन्टा आसन प्राणायाम र ध्यान विधि कुनै गर्ने हो भने मन्त्र जप पनि गर्न सकिन्छ। मन्त्र जप गर्दाखेरि निर्विचारमा गइहाल्छ नि। एकजना साधकलाई मैले रेकी दीक्षा दिएँ, हेर्नुहोस् है, ऊ चाहिँ गायत्री मन्त्र जप गर्ने रहेछ। अनि 8-9 दिनपछि मलाई भेट्नुभयो, स्वामीजी मलाई त हजुरले समस्यामा पार्नुभयो भन्नुभयो। ए, समस्यामा पारे, के समस्या पारेँ मैले भन्नु न भने मैले होइन, मेरो त मन्त्र जप गयो भन्नुभयो। मन्त्र जप मेरो त गयो, छुट्यो भन्नुभयो। अनि कसरी भनेको मैले चाहिँ उसलाई रेकी साधना भनेको ध्यान हो, ध्यान भनेको मन्त्र जपभन्दा माथि छ। मन्त्र जप र भक्ति साधनाभन्दा ज्ञान माथि छ, ज्ञानभन्दा ध्यान माथि छ कि। यो मनलाई शून्य बनाउने हिसाबमा भन्दैछु है, त्यो हिसाबमा ठुलो सानो भन्ने हुँदैन, आफ्नो आफ्नो नेचर अनुसार हुन्छ। अनि ऊ चाहिँ रेकी अलिक गहिराइमा गएछ, रेकी गर्दा गर्दै होइन। त्यसपछि उसको मन्त्र कसले जप्ने, मनले जप्ने होइन, उसको मनै छैन, अब मन कसले मन्त्र जप्ने, अब फेरि फर्किनु पऱ्यो मन्त्र जप गर्दा छ नि। अनि अब मन्त्र जप गरेर जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिसकेपछि फेरि किन मन्त्र जप गर्नु पऱ्यो त भनेपछि खुसी भयो। भनेको निर्विचार अवस्थामा जानु गाह्रो छैन। हामीसँग त ऋषिमुनिहरूले दिनुभएको यति धेरै सम्पत्ति छ है, हामीले त्यसलाई युज गरेनौँ, हामीले त्यसलाई चाहिँ कथा बनाएर बस्यौँ, भाषण गरेर बस्यौँ है। मैले त अथाह आनन्द लिएको छु निर्विचार अवस्थाको, त्यही आसन विधि प्राणायाम विधिहरू अप्नाएर।
यो विधि अपनाएर हामी निर्विचार अवस्थामा जान सक्छौँ।
ए हजुर हजुर। अब यो अघि तपाईँले भने जस्तो यो निर्विचार अवस्थामा उ गर्ने यो भनेको र समाधि भनेको एउटै अवस्था हो कि यो फरक फरक अवस्था हो?
समाधिमा पनि विचार हुँदैन, निर्विचार अवस्थामा विचार भन्ने कुरै आएन। यो सघनतामा हामीले त्यसलाई चाहिँ हेर्न सक्छौँ। ध्यान निर्विचार अवस्था भनेको धेरै सघन नहुन पनि सक्छ, त्यसकै गहिरो अवस्था समाधि मान्न सक्छौँ हामीले।
ए हजुर। जस्तै अब हुन त अघि पनि तपाईँले भनिसक्नुभयो, अब यो निर्विचार अवस्थामा कुनै विचार हुँदैन, त्यहाँ केवल म मात्रै हुने हुनाले आफ्नो अरू चिज केही पनि हुँदैन भन्नुभयो। त्यो बेलाको अनुभव अथवा त्यस्तो केही उ गर्न सकिन्छ, त्यस्तो केही व्यक्त गर्न सकिन्छ?
समाधिको अनुभव चाहिँ धेरै साधकलाई भएकै हुन्छ, उनीहरूलाई थाहा नहुने पनि सक्छ, समाधि घट्छ। अब सुरुमा त यो समाधि हो, यो ध्यान हो भन्ने थाहा हुँदैन, कति घटनाहरू घटित हुन्छ, तर यो त्यो के हो पछि आफै थाहा हुँदै पनि जान्छ। अनि सत्सङ्गमा सेयरिङ गर्दाखेरि ए यो भनेको समाधि भए रहेछ, यो भनेको सविकल्प समाधि भए रहेछ, ए यति बेला त मलाई निर्विकल्प भए रहेछ, थाहा पो नभए रहेछ, यस्तो अवस्थाहरू हुन्छ साधकहरूलाई। अब समाधि मेरो पनि धेरै अनुभवहरू छन् समाधिका। म हजुरलाई अहिले कास्कीकोटमा म 21 दिन निराहार साधना गरेको बेलाको अनुभव सेयर गर्न चाहन्छु। आजभन्दा 2 वर्ष जति अगाडि होला, म कास्कीकोटमा पोखराको सारङकोटभन्दा माथि कास्कीकोट कश्यप ऋषिको तपोभूमि रहेछ। जङ्गलमा एउटा कुटी छ, कोही पनि बस्दैन, ढोका पनि छैन। अनि हामीले अनुरोध गऱ्यौँ, ढोका राखिदिनुहोस्, हामी यहाँ साधना गर्छौँ भनेर। ढोका भयो, हामी साधना गऱ्यौँ। सुरुमा साधारणतयाले साधना भइरहेकै थियो। अघि पनि मैले भने साधना आफ्नो तर्फबाट पनि हुन्छ, त्यो कलेक्टिभबाट पनि हुन्छ, कस्मोसबाट पनि हुन्छ, युनिभर्सलबाट पनि हुन्छ। सुरुमा जसोतसो साधना भइरहेको थियो। अनि अलिकति मनमा असन्तुष्टि थियो, अब साधना गर्न आइएको छ तर धेरै गहिरो साधना नभए जस्तो के भए जस्तो यस्तो यस्तो अवस्था थियो भनेको विचार चल्यो भनौँ न। विचारले चलाउँछ, विचार नचलेको भए हामी सन्यासी पनि बन्दैनौँ, विचार नचलेको भए मुक्ति पनि हुँदैनौँ, विचार नचले भए विचारलाई कसरी सकाउने भन्ने पनि थाहा हुँदैन थियो होइन। विचारले नै हामीलाई कतातिर डोर्याउने हो,
विचारले नै विचार कसरी सकाउने भन्ने अर्को विचार आयो।
आयो आयो होइन। अनि त्यसले गर्दाखेरि विधि समायो, विधि समाएपछि विचार सकिन्छ पनि, यस्तो अवस्था पनि छ। विचार नआउने भए भए त त्यो पनि सम्भव थिएन होइन। अनि विचार आउनु पनि राम्रो नै छ, अथवा विचार यो भइरहन्छ भनौँ न होइन। यसलाई राम्रो नराम्रोमा क्लासिफाई गर्नुभन्दा पनि यो प्रोसेस हो, यो प्रक्रिया हो, प्रक्रिया जान्नु पऱ्यो भन्ने चाहिँ इम्पोर्टेन्ट छ। अनि मैले सोचेँ यसरी अलिकति गहन साधनै गर्नु पऱ्यो भन्ने भयो, लाग्यो, विचार आयो है। अनि मैले भने अब म चाहिँ मौन साधनामा जान्छु, अनि केही नखाइकन साधना गर्ने विचार छ केही दिनको लागि भनेर साधना सुरु गरियो। अनि मौन साधना र केही नखाइकन केही दिनको लागि भनेर साधना सुरु गरियो। अनि त्यसपछि अब साधनाले गति लिन्छ। अब साधनाले गति लिइसकेपछि त्यो अवधि बढाइयो, अब लेखेर जानकारी गराइयो, म अझै पनि यसलाई बढाउँछु भनेर 7 दिनको साधनालाई 12 दिन पुर्याएर 21 दिनसम्म लगियो। अनि 21 दिनको यो अवधिमा मेरो साधना चाहिँ त्यो पेमा झाङ नाम थियो नि, पेमा झाङसँग जोडिएको साधना त्यहाँ भइरहेको थियो। मैले साधना लिएको थिएँ गुम्बामा गएर, त्यो साधना भइरहेको थियो। अनि बाहिरबाट आहारबाट शक्ति नआएपछि मैले रेकीबाट शक्ति लिएको थिएँ है, त्यो सम्भव छ, कस्मोसबाटै ऊर्जा लिने, रेकीबाट ऊर्जा लिने, त्यो ऊर्जालाई चाहिँ त्यो महायानी साधनामा मैले अभ्यास गर्ने। र पनि म अहिले पनि भनिरहेको छु, म महायानी एकदमै प्र्याक्टिसनर त्यस्तो होइन, त्यो मेरो साधना खासमा होइन भने पनि हुन्छ, तर पनि साधना त फेरि गरेकै हो, विधि त त्यही नै गरेको हो। त्यो बेला चाहिँ मेरो त्यो साधना थियो। अनि त्यसपछि 3-4 दिनको त्यो साधनामा गइसकेपछि साधनाले नतिजा ल्याउँछ, अनि छिट्टै मौनमा गइहाल्ने। अब त्यो साधना गरुन्जेल त मौनमा जाँदैन, त्यति बेला त त्यो साधना गर्नुपर्छ, ऊर्जा त त्यहाँ लगाउनु पर्यो होइन। अनि त्यसपछि साधना गरिसकेपछि साइलेन्स बसिसकेपछि त्यो समाधि मौनमा गइहाल्ने, निर्विचार अवस्थामा गइहाल्ने, एकदमै सघन रूपमा जाने।
अनि बिहानदेखि साँझसम्म मेरो साधना प्लस अनि एवेरनेसको अभ्यास भइरहेको थियो। अनि 6 बजेतिर त्यहाँ अँध्यारो हुन्छ, त्यहाँ बत्ती छैन, टोइलेट छैन, पानी छैन कास्कीकोटमा। अहिले पनि त्यस्तै नै अवस्था छ। अब अहिले चाहिँ म त्यहाँ 2 महिना बसेर अहिले चाहिँ रेन वाटर जम्मा गर्ने त्यस्तो ट्याङ्कीको व्यवस्था चाहिँ भएको छ, अलिक सहज भएको छ। 6 बजे अब अँध्यारो हुन थालेपछि त बाहिर जाने कुरा आएन, त्यसपछि अब आराम गर्ने त्यहाँ होइन। जङ्गल शिवपुरीमा पनि साधना गर्ने विधि त्यही नै हो। 6 बजीसम्म केही न केही एक्टिभ मेडिटेसन गयो, खाने बस्ने साधना गर्ने, एक्टिभ मेडिटेसन गर्ने, अँध्यारो भइसकेपछि चुपचाप बसिराख्ने हो त्यहाँ, कुनै त्यही साधना भइहाल्यो, केही गर्ने नै होइन, होइन। अँध्यारो भयो 6 बजे होइन। अनि त्यहाँ 6 बजे अब आराम गर्ने, अब कति बस्नु, पल्टिनु पऱ्यो होइन। पल्टिएपछि अनि पल्ट्यो, अनि त्यसपछि यसो हेऱ्यो त बिहान भइसक्यो। होल त्यो जति 6 बजेदेखि 6 बजीसम्मको 12 घन्टाको ड्युरेसन त्यो टाइमलेसनेसमै गयो। त्यो बेहोसी होइन त्यो हुन्छ नि, त्यो सकियो त्यो अघि टाइमलेसनेसमा जान्छ त्यो भनेको। मेडिटेसन भनेको टाइमलेसनेस नै हो, स्पेसलेसनेस पनि हो र इगोलेसनेस पनि हो। अहिले पनि हामीमा इगो छैन भने हामी ध्यानमै छौँ, अनि हामी समयको पाबन्दीमा छैनौँ, छैन। अब शरीर मन त यो समयको पाबन्दीमा छ, अनि तर जो हाम्रो बिइङ छ त्यो समयको पाबन्दीमा छैन। अब अघि मैले जुन प्योर इनर्जी भने नि, विशुद्ध ऊर्जा होइन, त्यो सबै त्यही नै हो। त्यो विशुद्ध ऊर्जाको मेनिफेस्टेसन फरक छ, कर्मको नियमले गर्दाखेरि फरक भएको हो। अब जुन संस्कार राखेको त्यो अनुसार बन्दै जाने हो होइन। अनि होइन भने भित्रको त्यो अल्टिमेट चाहिँ एउटै नै हो। त्यो जुन विशुद्ध ऊर्जामा हामी रहने हो भने हामीलाई कालले छुँदैन, किन त्यहाँ टाइम भनेकै छैन। टाइम त हामीले बनाउने हो। अहिले मेरो मनले टाइम मैले बनाइरहेको छु, त्यो हामीलाई थाहा छैन कि। Every second, every moment, every अब milli second, micro second, nano second, कति हामी त्यसको गति सूक्ष्ममा जाने होइन। त्यो हामीले चाहिँ आफ्नो समय आफूले क्रिएट गरिरहेकै हुन्छौँ। यो विज्ञान हामीले त्यो हेर्ने त्यति सूक्ष्म हामी जाँदैनौँ कि, जान सकेको छैन। यो सबै समाधिमा गएर चाहिँ देखिन्छ यो कुराहरू, देखिन्छ भनेको अनुभव हुन्छ, ज्ञान हुन्छ, बोध हुन्छ कि। त्यो टाइमलेसनेस, इगोलेसनेस, स्पेसलेसमा हामी जाने अभ्यास पनि गर्न सक्छौँ। एउटा त त्यो आफै नै घट्यो मेडिटेसनमा, अनि घटिसकेपछि अब थाहा भयो कि ए यसरी गयो भने चाहिँ आनन्द आउने रहेछ होइन। त्यसपछि ध्यान विधि बनाएको त हो नि, त्यसै गरी आसन प्राणायाम बनाएको त हो नि। यो गर्दाखेरि चाहिँ माइन्ड रोकिँदो रहेछ, माइन्डलेसनेसमा जाँदो रहेछ, थटलेसनेसमा जाँदो रहेछ। त्यहाँ विचार पनि छैन, त्यहाँ टाइम पनि छैन, म अहिले यो ठाउँमा छु भन्ने पनि छैन। त्यो सबै मनकै डाइमेन्सन हो। त्यो लगभग लगभग 21 दिनमा 6-7 दिन पछिको अवस्था हजुरहरूलाई मैले सेयर गर्दैछु। 21 दिनसम्मै त्यो अवस्थामै गयो। प्लस त्यहाँ मैले खाना नखाएको भएर शरीर पनि एकदम हलुकै भयो। खाना खाँदाखेरि हामीले कर्म संस्कार खान्छौँ, खाना मात्र खाँदैनौँ। त्यो कर्म संस्कारले गर्दाखेरि हामी कर्म संस्कारसँग फाइट गरेर बस्नुपर्छ, भित्र जान दिँदैन। त्यहाँ हिसाब किताब हुन्छ नि त कर्मको त होइन, एकदम।
एकदम एकदम।
त्यही भएर कस्तो खाना खाने, कहाँ खाने, कसका खाने, कसले बनाएको खाने, कुन भावमा बनाएको खाने, सबैले असर गर्छ।
कस कहाँ खाने?
यस्तो असर गरेको कारणले गर्दाखेरि यसलाई त अब अलग गर्नु पऱ्यो नि त। हुँदा हुँदै पछि विभेदको सिस्टम आएको पनि हो।
हो।
सुरुमा त त्यो राम्रै थियो, तर पछि चाहिँ छुवाछुतसम्म गयो होइन। र वास्तवमा भन्ने हो भने इनर्जीको हिसाबमा एक प्रकारले त्यो सही पनि हो। बस सबैको आफ्नो आफ्नो अधिकार त छ, तर प्योरिटीमा जानलाई त मैले पनि त बच्नु पऱ्यो, आफ्नो ऊर्जालाई बचाउनु पऱ्यो भने त त्यहाँ छुवाछुत आवश्यक पर्न पनि सक्छ। तर पोजिटिभ भावमा, हरूलाई सानो बनाउने भावमा त होइन। र पनि हामी अब जब ध्यान गर्छौँ त्यहाँबाट करुणा आउँछ नि, करुणा आउँछ। त्यो ऊर्जाले मलाई गाह्रो भए तापनि छुवाछुत गर्दैन। त्यो करुणा यति शक्तिशाली छ, बरु म ध्यानमै नजाउँला के छ होइन, म अलिकति बरु कर्मसँग फाइट गरेर बसौँला, उसलाई म राम्रै व्यवहार गर्छु, उसलाई चित्त दुखाउँदिनँ, त्यो भाव पनि जाग्छ ध्यानमा। तर यसै गरी सुरुमा नियम बन्यो होला, पछि गएर त्यो विभेदमा गयो होला होइन, गयो होला, किन ज्ञान त भएन, यो किन बनाएको पनि थाहा भएन।
व्यवहारमा विभेद देखियो।
वास्तवमा जो मान्छे समाधिमा बस्छ, ज्ञान भित्रबाट आउँछ, उसले देख्छ मेरो टाइम कसरी बन्छ। हाम्रो टाइम हामीले बनाउने हो, हाम्रो फ्युचर हामीले बनाउने हो, भोलि के हुने हो मैले आज बनाउने हो। त्यो सबै उसलाई समाधिमा बसिसकेपछि थाहा भएको। यसलाई कसरी बुझ्न सकिन्छ भने अब सबैलाई समाधि थाहा हुँदैन। अब हामी उच्च स्थानमा जान्छौँ, जस्तै हिमालमा अथवा पहाडमा जान्छौँ, हामी जति हाइटमा गयौँ त्यो अनुसारकै भ्यू देखिन्छ हो नि, माथिको भ्यू त देखिँदैन, आफू जहाँ छ त्योभन्दा तलको भ्यू देखिन्छ हो नि होइन।
भ्यू देखिन्छ एकदम एकदम।
समाधि भनेको चाहिँ सबभन्दा हाइएस्ट भ्यू भयो कि, त्यहाँबाट सबै देखिन्छ कि।
त्यो सबै भनेको के हो? त्यो सबै भनेको म प्योर ऊर्जाको पनि देखियो, प्योर ऊर्जादेखि म भावनामा आउने, तरङ्गमा आउने होइन, त्यसपछि विचारमा आउने, एकदमै विचारमा आउने, बोलीमा आउने, व्यवहारमा आउने, शरीरले गर्ने कर्महरूमा आउने, मलाई मनपर्ने यो जगतको बारेमा कुरा आउने, र यो यसरी बन्ने, त्यो सबै उसले देख्छ कि सबै सबै त्यसको प्रक्रिया सबै देख्छ उसले, गति शून्यतादेखि गतिशीलतासम्म सबै व्यवहार देख्छ उसले होइन।
कर्म बन्धनका विभिन्न आयामहरू।
किनभने ऊ हाइटमा गइसक्यो नि त, सबै छर्लङ्ग भयो कि। अनि अहिले हामी समाधिमा गएको छैन। समाधि भनेको यदि हाम्रो सातवटा तह, सातवटा चक्र हामीले को कुरा गर्ने हो भने सातौँ चक्रमा हामीले सबै देख्यौँ नि त। पहिलो चक्र धनसँग सम्बन्धित छ, दोस्रो चक्र सुख सुविधासँग सम्बन्धित छ, परिवारसँग सम्बन्धसँग सम्बन्धित छ, तेस्रो चक्र मानपद प्रतिष्ठासँग सम्बन्धित छ, यसै गरी चौथो अनाहत भनेको भाव, प्रेम, समर्पण, भक्तिभावका कुराहरू, अध्यात्मको कुराहरूसँग सम्बन्धित छ। त्यसै गरी पाँचौँ भनेको म को हुँ, म कहाँबाट आएँ, म कहाँ थिएँ, मरेपछि कहाँ जाने हो। त्यसपछि छैठौँ चक्रमा आएर ध्यान विधिकाहरू सबै कुराहरू भयो। सातौँमा सबै छोडेर सबै आफू आफ्नै घरमा रहने, आफ्नै स्वरूपमा रहने, त्यो स्वरूपमा रह्यो भने यो बाहिरको केही पनि सबै सकिने होइन। त्यही अघि हामीले भन्यौँ जगत चाहिँ मिथ्या हो भन्ने, त्यो जगत मिथ्या हो भन्ने अवस्थामै जाने होइन। हो, त्यहाँदेखि त्यहाँसम्म उसले सबै देख्न सक्छौँ। कोही त्यहाँ बसेर हेर्छ, सबै देख्छ, कोही चाहिँ छैटौँसम्म कहिले कहिले ध्यान विधि त अहिले धेरैले अपनाउँछ नि त, ध्यान त घटिया छ, एक सेकेन्ड पनि घटिया छ, 2 सेकेन्ड पनि घटिया छ ध्यान त। 1 घन्टा ध्यान गर्दाखेरि 2-4 मिनटको ध्यान घटेको हुनुपर्छ, ऊ ध्यानमा ऊ निर्विचारमा गएको हुनुपर्छ, जान्छ नि प्रायः जसो, किनभने विधि हो, विधि अपनाएपछि त्यसले काम गरिहाल्छ होइन।
जान्छ।
अनि त्यहाँ ध्यान विधिमा मात्रै गएको मान्छेले चाहिँ माथिको कुरो देखेन नि, फेरि त्यो सबै देखेन। टाइम, मेरो टाइम मैले कसरी बनाउँछु, मेरो अहङ्कार मैले कसरी क्रिएट गर्छु होइन, मेरो स्पेस मैले कसरी बनाउँछु, त्यो उसले देख्न सक्दैन। त्यति बलियो भइसकेको छैन त्यो ध्यान। अझै ज्ञान, अब बाहिरको ज्ञान भनेको अब मैले अहिले सेयरिङ गरेँ नि, यो ज्ञान हो। यसै गरी ऋषिमुनिहरूले केही अनुभव गर्नुभयो, त्यसलाई लेख्नुभयो, वेद बन्यो होइन, यसै गरी त पुराण बन्ने हो नि त होइन।
हो हो, एकदमै।
अनि त्यो भनेको ज्ञान मात्रै भयो, अझ त्यो ध्यान पनि ध्यानसम्म ऊ गएको छैन, अभ्यास गरेको छैन, अहिले पनि ऊ ज्ञानमै छ। त्यो ज्ञानसम्म रहने हो भने ज्ञानसम्मबाट सबै देख्न सकियो। कोही कोही ज्ञानमा जाँदैन, भक्ति प्रेममा जान्छ, समर्पणमा जान्छ, उसले त्यतिसम्म एकैमा देख्ने भयो। कोही कोही यहाँ पनि जाँदैन, मानपद प्रतिष्ठामै गइरहेको हुन्छ होइन, त्यही अनुसारको जीवन पाइरहेको हुन्छ, त्यही अनुसारको केही न केही झलक सुख शान्ति आनन्द पाइरहेको हुन्छ होइन। यसै गरी कोही सुख सुविधामा जिउँछ, कोही कर्ममै जिउँछ, धनमै जिन्दगीभरि जिउन सक्छ है। यसै गरी साधकहरूले चाहिँ समाधिमा जाने हो भने चाहिँ आफ्नो सम्पूर्ण प्रक्रिया उसले जानेको हुन्छ। कसरी म समय शून्यतादेखि समयको डाइमेन्सनमा आउँछु र मैले समय कसरी बनाउँछु। हजुरको समय र मेरो समय एउटै होइन। इन जेनरल त अहिले घडी हेऱ्यो भने त टाइम त एउटै हो, एउटै जेनरल टाइम हो क्या, सामान्य कुरा हो होइन।
एउटै हो।
जस्तै यो खानुहुन्छ, यो खानु हुँदैन, यो खायो भने यो हुन्छ, यो खायो भने यो हुन्छ, यिनीहरू सबै सामान्य नियम मात्रै हो। त्यो होइन भन्न मिल्दैन, त्यो सतही रूपमा त हो, तर गहिराइमा गर्ने हो भने कुनै पनि नियम, बाहिरको नियम तपाईँलाई मिल्दैन। तपाईँको नियम तपाईँले खोज्नुपर्छ, आफ्नो किताब आफैले पढ्नु पर्यो, आफ्नो जीवनको किताब पढ्नु पर्यो, आफ्नो शरीरको किताब पढ्नु पर्यो। यही भनेको अध्यात्म हो। इन जेनरल डक्टरले भनेको कुरा यो खानुहुन्छ, यो खानु हुँदैन, यो जानुहुन्छ। अब हाम्रो त शास्त्रले भनेको कुरा कति छन् नि होइन, के के मात्र मान्ने हो, त्यो त इन जेनरल सबैलाई मिल्ने कुरा हो त्यो, अथवा कोहीले अनुभव गरेर भनेको कुरा हो। हामीलाई सबै नमिल्न पनि सक्छ। किन नमिल्न सक्छ? किनभने अब समय पनि अन्तराल हुनसक्छ र त्यो जसले लेखेको उसको संस्कार र हाम्रो संस्कारमा फरक पनि पर्न सक्छ।
संस्कार फरक भयो।
त्यही भएर यति धेरै ध्यान विधि छन्, सबैलाई सबै ध्यान लाग्दैन। मलाई मिल्ने ध्यान त मेरै छुट्टै ध्यान हुन्छ नि, हजुरलाई लाग्ने ध्यान छुट्टै हुन्छ। आफूलाई पढ्नु चाहिँ अध्यात्म हो।
त्यही त मैले तपाईँलाई यो विषयमा एउटा प्रश्न पनि गर्नु मन लागेको छ। जस्तै अब ध्यानका पनि विभिन्न विधि छन् होइन, वैदिक सनातनको आफ्नै छ, यो चाहिँ विपश्यना आफ्नै छ, जैनको आफ्नै छ, यो विविध किसिमका ध्यानहरू छन्।
छन्,
अब यो भावातीत ध्यान भनिन्छ महर्षि योगीको, यो विभिन्न यो ध्यानका यो विविध विधिहरू बनाउनुको कारण अथवा बन्नुको कारण चाहिँ के हो? यी सबैको लक्ष्य त एउटै होइन?
एउटै नै हो। ध्यान गरेर सबै चाहिँ पुग्ने भनेको निर्विचार अवस्थामै हो। त्यही निर्विचार अवस्था सघन भइसकेपछि समाधि नै हो। समाधिमा सबै चिज सत्य देख्ने हो, समाधिमा आफ्नो स्वरूप देख्ने हो, आफ्नो स्वरूप अनुभव गर्ने हो, त्यही आत्मसाक्षात्कार भन्छौँ होइन। अब त्यो भन्नुभन्दा पहिला म अलिकति यहाँ अरू कुरा जोड्न चाहन्छु।
ध्यान गर्छौँ, समाधिमा जान्छौँ, त्यसपछि समाधिमा आउने जाने पनि धेरै संस्कार बढेको कारणले समाधिमा छिटो छिटो जान सक्छौँ। उसले चाह्यो भने छुट्टै दुःखबाट हटेर अहिलेको अहिले 2 मिनटमै समाधिमा जानु पनि सक्ने अवस्था पनि आउँछ। यति आइसकेपछि मान्छे चाहिँ अब मलाई पुग्यो, म इन्लाइटेन्ड होइन, अब चाहिँ म मेरो यात्रा सिद्धियो, जन्म मरणको चक्र सकियो भन्नेमा पनि जान्छ। हेर्नुहोस् है, गइसकेको छैन, गइसकेको हुँदैन, किनभने उसलाई लाग्छ र घोषणा पनि गर्छ।
उसलाई चाहिँ लाग्छ।
अहिले हामी देखि पनि राखेको भएर मैले भनेको यो कुरा होइन।
एकदम।
धेरैजनाले चाहिँ केही वर्ष साधना गरे हुन्छ, केही न केही अनुभव पनि छ, हामी श्रद्धा पनि गर्छौँ त्यो अनुभवलाई होइन। तर इन्लाइटेन भइसकेको र घोषणा गर्नुपर्ने, घोषणा गरेर अरू मान्छेलाई आकर्षण गर्ने अथवा भ्रममा पार्ने होइन, के भनौँ, त्यो नगरिकन अझै गहिराइमा जाँदाखेरि आफूलाई पनि, ब्रह्माण्डलाई पनि, अरूलाई पनि लाभ नै हुन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ किन धेरै ध्यान विधिहरू भयो, अघि पनि मैले भनिसकेको छु, हामी सबै फरक छौँ। कुन हिसाबमा फरक छौँ? कर्म संस्कारको हिसाबमा फरक छौँ।
कर्म संस्कार व्यवहार विधि सबै हिसाबले फरक छ।
सबै त्यसैबाट आयो, संस्कारबाट आयो होइन। अब फेरि अल्टिमेटमा हामी सबै एउटै हौँ, फेरि ऊर्जा त सबैको एउटै नै हो होइन।
विरोधाभास हुने कुरा हो नि।
अल्टिमेटमा हामी एउटै हौँ, तर बाहिर हामी कोही कोहीसँग मिल्दैनौँ, फेरि सबै फरक फरक नै छ बाहिर चाहिँ होइन। अब यो सबै फरक फरक भएको कारणले गर्दाखेरि मैले जे अनुभव गर्छु त्यो हजुरले गर्न सक्नुहुन्न।
एकदमै।
प्योर ऊर्जा हजुर म एउटै नै हो। फेरि के ऊर्जा भनेको त अनुभवविहीन अवस्था हो नि त, अनुभव त्यहाँ अनुभव छैन नि त्यहाँ त। तर जब हामी अनुभवको तलमा आउँछौँ त्यसपछि तपाईँ र म कुनै पनि आयाममा मिल्दैन।
जस्तै
यहाँ दुईवटा बालुवाका कण पनि उस्तै छैनन्, दुईवटा बालुवाका कण पनि यहाँ कुनै केहीसँग पनि मिल्दैन यहाँ। अनि यस्तो अवस्थामा ध्यान विधि फरक हुनु त स्वाभाविकै हो नि। मैले जे अनुभव गरेँ, अब मलाई केही न केही रियलाइजेसन भयो, केही न केही मैले विधिहरू जाने, ए यो गऱ्यो भने मनमा विचार बन्द हुने रहेछ, आनन्द हुने रहेछ, मैले थाहा पाएँ। अब मैले त भन्छु नि त, ए मलाई यस्तो भयो है, हजुर पनि गरिहेर्नुहोस् होइन। अनि हजुरले गर्दाखेरि हजुर नआउनु पनि सक्छ, किनभने हजुरको संस्कार फरक छ, हजुरको रुचि फरक छ, हजुरको भाव फरक छ।
एकदम।
कोहीलाई भावको साधना मिल्ला, भावातीत ध्यान मिल्ला होइन, कोहीलाई ज्ञानको ध्यान मिल्ला, विपसना मिल्ला होइन, कोहीलाई कर्मयोग मिल्ला, कोहीलाई तन्त्रयोग नै मिल्ला, कोहीलाई मन्त्र जप मिल्ला होइन। यिनीहरू सबै जुन आफूलाई मिले तापनि फेरि जाने त त्यो प्योर ऊर्जामै हो नि त होइन, सबैसँग एकै हुने हो त्यो होइन।
एकदम एकदम।
यस कारणले गर्दाखेरि ध्यान विधिहरू फरक फरक हुनु भनेको कस्तो हो भने, अब हामी यहाँ घर त धेरै घर बनेका छन् नि त, अब घर एउटै हुनुपर्ने होइन र, किन घर फरक फरक बन्यो त? सबैको रुचि फरक छ, सबैको अनुभव फरक छ होइन, आफ्नो संस्कार फरक छ, मूल्य मान्यता फरक छ।
रुचि फरक छ, सोच विचार सबै।
त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो तरिकाको घर बन्यो भने जस्तै ध्यान विधि पनि यसरी बनेकै हो र यो भइ नै रहन्छ, प्राकृतिक नियम नै हो। तर हामीले के कुरा जान्नु पर्यो, मेरो संस्कार अनुसारको, मेरो रुचि अनुसारको, मेरो अवस्था अनुसारको ध्यान विधि के हो त्यो गरेर मलाई चाहिँ त्यो गतिशीलताबाट गति शून्यतातिर म जान सकेँ कि सकिनँ, अथवा समाधितिर म लागेँ कि लागेन, मेरो मनमा आउने विचारहरूको गुणस्तरीयता फरक भयो कि भएन, अलिक क्वालिटी बढ्यो कि बढेन, अनि क्वान्टिटीमा कम भयो कि भएन, ओभर स्पिडमा भइरहेको चाहिँ कम भयो कि भएन, ब्रेक लाग्यो कि लागेन, यो इन्डेक्स भयो। यो अनुसार चाहिँ विधि अप्नाएर हेर्ने, जुन हामीलाई कर्मले मिलेको छ, अब सबै कुरा मिल्दैन नि फेरि संस्कार अनुसारै मिल्ने हो। जुन कुरा आफूलाई संस्कार अनुसार मिलेको छ त्यो गर्दाखेरि मलाई त्यसले नतिजा ल्यायो कि ल्याएन, त्यसले काम गर्यो कि गरेन, म शान्ति आनन्द ज्ञान सत्यमा आउन सकेँ कि सकिनँ होइन।
उयो हाम्रो भन्छन् नि के अरे, बिरालो कालो भयो नि सेतो भयो नि मुसा मार्छ कि मार्दैन भनेर भन्छन् नि। ठ्याक्कै ठ्याक्कै एकदम परिणाम चाहिँ के आयो भन्ने कुरा चाहिँ मुख्य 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 रह्यो होइन।
एकदमै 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 हो,
अब यो वास्तवमा ध्यानले मस्तिष्क, भावना र यो हाम्रो व्यवहारमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन? कस्तो ल्याउँछ, कस्तो खालको ल्याउँछ?
ल्याउँछ, ध्यानले मात्रै ल्याउँछ भन्नुपर्छ नि यो त। अरूले त व्यवहारमा परिवर्तन, मैले कसैले पनि परिवर्तन गर्नै सक्दिनँ, तपाईँले ध्यान गर्नुहुन्छ भने ध्यानले परिवर्तन गर्छ। ध्यानले चाहिँ कसरी काम गर्छ भने हामीलाई चलाउने मन हो। अब मनले यसो गर भन्छ हामी गर्छौँ होइन, मनले यसो नगर भन्छ हामी गर्दैनौँ होइन। अनि त्यसपछि चिन्तन मनन गर्छौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ होइन। अनि गरौँ भने जिते पनि गर्छौँ, नगरौँ भने जिते पनि गर्दैनौँ होइन। हामीलाई चलाउने मन हो, विचार हो। त्यो विचार को पनि फेरि गहिरो अवस्था छ, अन्तर्मन पनि छ नि त होइन। अन्तर्मन भनेको त्यसमा भावनाको कुराहरू हुन्छन् होइन। अझ गहिराइमा गयो भने इन्ट्युसनको कुराहरू आउँछ, अझ गहिराइमा गयो भने शून्यताको कुरा आउँछ। ध्यान होस्, त्यो भनेको अस्तित्वले चलाउने है। अब अहिलेको लागि हामी अस्तित्वसम्म नजाउँ, त्यो अलिकति परको कुरा भयो।
ए टाढा टाढा।
सबै त्यहाँसम्म, सबैले त्यहाँसम्म अनुभव नहुन सक्छ। हामी सबैले सुनेको बुझेको भनेको कर्म संस्कार हो। अघि मैले भने नि, मैले जस्तो खालको कर्म संस्कार यहाँ बनाएको छु, मेरो विचार जस्तो छ, अनि मैले कुन चाहिँ विचारलाई रिपिट गरिरहेको छु, म कस्तो संस्कारमा हुर्केँ, कस्तो साधना मैले गरेँ होइन, अनि मैले बढीभन्दा बढी समय केमा बिताएँ, मैले के हेर्छु, मैले के सुन्छु, के सुक्छु, के खान्छु, के छुन्छु, के विचार गर्छु, के भाव गर्छु, र म कति समयसम्म निर्विचार अवस्थामा रहन्छु होइन। हो, यो कुरा एकदमै महत्त्वपूर्ण छ। अब हामीलाई चलाउने भनेको यो लागि हाम्रो संस्कार हो होइन। अब यो संस्कारलाई हामीले कसरी बाहिरबाट मेटाउने? जस्तै उदाहरण दिउँ, चुरोट खाने मान्छे, उसलाई थाहा छ ए खानु हुँदैन, यसले फोक्सोमा क्यान्सर गर्छ, मेरो इज्जत जान्छ, पैसा जान्छ होइन, यसले गर्दाखेरि परिवारमा पनि अशान्ति हुन्छ, धुवाँ कसैलाई मन पर्दैन होइन, उसलाई पनि थाहा छ।
शरीरमा विभिन्न रोग लाग्छ।
छोड्छु पनि भन्छ, छोड्न सक्दैन, फेरि के भएको होइन, आजदेखि छोड्छु म, खाने खाँदैन भनेर कतिपटक भनिसकेको हुन्छ, त्यो छुटेको हुँदैन। अन्तर मनमा गएर त्यो संस्कार बनिसकेको हुन्छ, त्यसले हामीलाई चलाइरहेको हुन्छ कि। बाहिरको संस्कारले जसले भने कि म छोड्छु, त्यो अहिले धेरै सङ्ख्यामा आइसकेको छैन। त्यो त उसले बुद्धि प्रयोग गर्यो होइन, अरूले भनेको सुन्यो, अरूले चाहिँ अलि अप्ठ्यारो मान्यो, आफूलाई सम्मान गरेन, त्यस कारणले गर्दाखेरि उसले छोड्न चाहेको मात्रै हो। तर त्यो खाने संस्कार एकदम बलियो भइसकेको छ, त्यो बानी बसिसक्यो, संस्कारको रूपमै गरिसक्यो, त्यो छाप एकदमै गहिरो अवस्थामा पुगिसक्यो। साइन्टिफिक रूपमा भन्ने हो भने सबकन्सियस माइन्डमै गइसक्यो। त्यो अनकन्सियस माइन्डमा गयो भने त अर्को दुनियाँमा पनि गयो, जन्मिने बित्तिकै चोट खान पनि बेर छैन। त्यो संस्कार यसरी आउँछ, संस्कार यसरी चल्छ भन्ने खोजेको छ नि।
ए हजुर हजुर हजुर।
अहिले जसले चाहिँ म छोड्छु भन्छ त्यो कहाँ छ? त्यो भनेको कन्सियस माइन्डमा मात्रै छ, त्यो सबकन्सियससम्म पुगेको छैन। जेनरली जुन कुरा हामीले सोच्छौँ त्यो सबकन्सियस माइन्डमा आइसकेपछि जीवनमा त्यो घटना घट्न थाल्छ। किनभने सबैलाई धन चाहिएको छ, सबैसँग धन छैन नि। त्यो भनेको चेतन मनले चाहिरहेछ, त्यो सबकन्सियसमा पुगेको छैन। सबकन्सियस माइन्डमा गएर चाहिँ ल म धनी भएँ भन्ने खालको एउटा इन्फर्मेसन पुर्याउने हो भने त्यो धनी बन्छ, चारैतिरबाट उसलाई मिल्न थाल्छ, काम मिल्छ, सबैले सहयोग गर्छ, उसलाई त्यो मिल्न थाल्छ। तर त्यो संस्कार त्यति गहिरो अवस्थामा पुग्नु पर्यो। हामीलाई संस्कारले चलाउँछ भने हामीले कसैलाई हामीले बाहिरबाट चेन्ज गर्न सक्छौँ होला त? सम्भवै छैन। त्यही पनि हामी सम्झाउँछौँ, फेरि सम्झाउन छोड्छु अबदेखि हुँदैन भनेर सम्झाउन छोड्नु भएन। सम्झाएपछि उसको संस्कार त फेरि बढ्छ नि त, त्यो सुनेपछि संस्कार छिरे फेरि होइन। त्यसपछि रिपिट गर्दाखेरि त्यो जब उसको सबकन्सियस माइन्डमा जान्छ त्यो एक्सन आउन थाल्छ। ध्यानले के गर्छ भने ध्यानले हामीलाई हाम्रो गहिरो अवस्थामा लान्छ। अहिले हामी सतही अवस्थामा छौँ भने जब ध्यान गर्छौँ, कुनै आसन गर्छौँ, कुनै प्राणायाम गर्छौँ, अनि त्यसपछि ओम च्यान्टिङ गर्छौँ अथवा कुनै विधि ध्यानको विधि अपनाउँछौँ भने हामी यो मनबाट हामी सबकन्सियस माइन्डमा जान्छौँ, चेतनबाट अचेतन अवचेतनमा जान्छौँ। अनि अवचेतनमा गइसकेपछि त्यहाँ इन्फर्मेसन दिन्छौँ। त्यहाँ इन्फर्मेसन के को इन्फर्मेसन पायो? अवचेतन ध्यान गरेपछि त ऊ शान्तिमा गयो नि। ए ध्यान गरेपछि शान्ति आउँछ अरे भने त अलि चेतन मनमा मात्रै आइसकेको छैन। ध्यान गरेपछि आउने शान्ति त उसले अनुभवै गर्यो, उसले शान्ति त अनुभव गर्यो, एकछिन भयो भने अनुभव गर्यो। अब यो शान्ति आइसकेपछि हामी समुद्रमा गयो भने खुट्टा भिज्छ नि त, त्यसको असर रहन्छै रहँदैन। अब यो शान्तिमा गइसकेपछि त्यसले पनि असर राख्छ, केही न केही त्यहाँ त्यसको छाप हुन्छ। शान्तिमा गइसकेको मान्छे फेरि अशान्तिमा जान सक्दैन। अनि उसको जति पनि त्यो हट्नुपर्ने कुराहरू स्वत। म आफ्नो अनुभव सेयर गर्न चाहन्छु। मैले छ नि यो खानु हुँदैन, यो खाँदिनँ, त्यो खाँदिनँ भनेर मैले केही पनि छोडेको छैन।
ए हजुर।
अनि म त साधना मलाई यसरी लाग्यो होइन, यसरीले मलाई तानेर लाग्यो है। म कन्टिन्युसली फर्स्ट टाइम जब मलाई ओम च्यान्टिङबाट त्यो घट्यो, यो त आजसम्म छुटेकै छैन। त्यो एउटा अवस्था छ, त्यो एउटा त्यो भइराख्ने क्या, त्यसले समाइराख्ने एक प्रकारको नसा नै भनौँ, त्यो नसा छुटेको छैन। त्यसले यसरी समाउँछ होइन, त्यो नसाले त छुट्दैन, छोड्दै छोड्दैन। अनि अब यो यति शान्ति छ भने यो अशान्ति त त्यहाँ ऊ वास्तवमा अशान्ति छोडेको होइन, आफै छुट्यो भन्नु पऱ्यो कि होइन। अनि पछि आएर यसो हेरेको, ए म त पहिला यस्तो पो गर्थेँ है, अनि कति समयपछि उसलाई होस आयो कि छुटिसकेकै रहेछ त्यो छ नि। छोड्छु भन्यो भने त छोड्न सक्दैन। किन? किनभने जे चिजको हामीले छोड्छौँ भन्छौँ त्यसमा त ध्यान फेरि गयो नि त, त्यो झन् बलियो भएर आउँछ कि।
अब तपाईँले के चिजलाई बिर्सिने, अब बिर्सिने बित्तिकै झन् सम्झिनु पऱ्यो। अघिसम्म तपाईँले बरु सम्झिएको थिएन, अब मैले भनेपछि सम्झिन्छ नि,
बिर्सिने भनेपछि पहिला नसम्झिकन कहाँ बिर्सियो र?
अब बिर्सिन सकेन नि। हो, त्यही भएर साइन्स जान्नु पऱ्यो होइन। साइन्स के हो भने ध्यान विधिले चाहिँ हामीलाई यस्तो अवस्थामा पुर्याउँछ जे जे छुट्नु पर्ने हो आफै छुट्छ। अब जे चिज हामीले छोड्छौँ भनिरहेछ त्यसलाई सम्झेपछि त त्यो झन् बढिहाल्यो कि, त्यो हामी छोड्न सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीलाई कोही मानिसलाई चेन्ज गर्ने, उसको आदत चेन्ज गर्नुपर्छ, उसलाई सुधार्नुपर्छ भने एउटै उपाय भनेको ध्यान नै हो। त्यो ध्यान गइसकेपछि जे गर्नुपर्ने हो त्यो चाहिँ गराउनु पर्यो, अनि नगराउनु पर्ने आफै छुट्छ। नगराउनेमा हामीले चिन्तन मनन गर्ने, सम्झाएको सम्झाइ गरेर त्यो झन् बढ्दै जान्छ कि। यो विज्ञान बुझ्नु पर्यो, जे गर्यो त्यो बढ्छ भनेपछि त जे चाहिँ हामीलाई चाहिने हो त्यसैमा फोकस लगाइदियो, त्यसैमा ध्यान लगाइदियो भने अर्को त छुटिहाल्यो नि। अनि ध्यानले चेन्ज गरे गरेन त। यसरी चाहिँ ध्यानले चाहिँ हामीलाई चाहिने बानी बेहोरा भनौँ होइन, सुरु सुरुमा। पछि त ध्यान भनेको त कुनै बानी बेहोरा पाउनको लागि केही पाउनको लागि त गर्दैनौँ, तर स्टार्टिङमा हामीले लौकिक ध्यान भनौँ, केही न केही पाउनको लागि, जस्तै पढाइमा फर्स्ट हुनु छ, ध्यान त गर्नु पऱ्यो त होइन। अब म ध्यान गरिसकेपछि मेरो समय त यसैमा गयो त, ऊर्जा यसैमा गयो, बाँकी त मेरो आफै छुटिहाल्यो नि होइन। अब मलाई चाहिँ धन कमाउनु पर्ला अरे, त्यसपछि मेरो कर्ममा ध्यान गयो नि त। अब त्यसपछि कर्म ध्यान गरेपछि बाँकी सबै छुटिहाल्यो नि। अब मलाई अब परिवार राम्रो बनाउनु पऱ्यो, परिवारमा ध्यान गयो, बाँकी सबै छुटिहाल्यो नि होइन। यसरी ध्यानले मात्रै परिवर्तन ल्याउन सक्छ, अरू कुराले परिवर्तन ल्याउन सक्दैन।
हामी कुरा गरेको त जम्मा 8-10 मिनट 10 मिनट जस्तो मात्र लागेको थियो, तर समय निकै लामो भइसकेको छ, निकै लामो भइसकेको छ।
हजुर हजुर हो
म आजको कार्यक्रम बिट मार्नु अगाडि तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। अहिले पनि अब धेरै युवाहरू चाहिँ ध्यानमा रुचि राख्छन्, म ध्यान गर्छु, यो गर्छु भन्नेतिर लाग्छन् होइन।
हजुर।
अब उनीहरूलाई चाहिँ यो ध्यान गर्छु म, अब यो चाहिँ अध्यात्मको उतिर लाग्छु, अध्यात्मतिर लाग्छु भन्ने मान्छेलाई अथवा यो अहिलेको यो युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ र ध्यान गर्नलाई साँच्चीकै गुरु आवश्यक छ कि छैन?
होइन, अहिले मलाई खुसी लाग्छ, अहिले त ध्यान अलि पपुलर नै छ, सबैजनाले ध्यान गर्नुपर्छ, युवाहरू अझ बढी लागेका छन् होइन। यो स्पिरिचुअलिटी अध्यात्म भनेर पहिला यो जस्तै धर्म मात्रै हुँदाखेरि ध्यान त्यति थिएन। अब हिन्दू धर्मको आफ्नै तरिकाको पूजापाठ हुन्थ्यो होला होइन, आफ्नै केही न केही विधि विधान हुन्थ्यो होला। अनि बिहारमा गयो भने बुद्धिस्टहरूको आफ्नै तौर तरिकाको पूजा गर्ने, पाठ गर्ने, च्यान्टिङ गर्ने हुन्थ्यो होला होइन। अहिले चाहिँ अध्यात्म अलिकति पपुलर छ होइन। अहिले रिलिजन भन्दा पनि स्पिरिचुअलिटी अलिकति सबैले मन पराउने खालको छ देखिएको छ यो छ नि, विशेष गरी एजुकेटेड वर्ल्डमा भनौँ न होइन, पढाइ लेखाइ गरेकाहरूले चाहिँ आसन गर्ने, प्राणायाम गर्ने अलिकति राम्रो छ, निकै सुन्दर कुरा हो। तर ध्यान गर्नको लागि कुराहरू बुझ्नु पनि पर्छ। ध्यान गर्नलाई, ध्यान विधि गर्नको लागि ध्यान विधि अहिले हामी जसरी गरिरहेका छौँ त्यसले जति दिन सक्थ्यो दिन सकिरहेको छैन। हामी सही तरिकाले गरेनौँ।
हजुर,
यहाँ के भइरहेको मैले देख्छु भने, मैले त आफ्नो ज्ञानको आँखाले मलाई समझ आउँछ होइन। अहिले धेरैले साधना गरिरहेको छ, तर साधना गरेको जस्तो अवस्था छैन। किनभने साधना गरुन्जेल साधनाले त अघि मैले भने चेन्ज ल्याउँछ,
एउटा परिणाम त दिनै पर्यो।
दिन्छ, त्यसले दिएको पनि छ। तर के भयो भने साधना हामीले 1 घन्टा गऱ्यौँ, 1 घन्टा साधनामा हामीले आफ्नो कर्मका कुराहरू, अशुद्धिका कुराहरूलाई हामीले मेटायौँ, शुद्ध बनायौँ आफूलाई। जस्तै शरीरलाई नुहाए जस्तै हाम्रो चित्तलाई नुहाइदियौँ, 1 घन्टा साधना गर्दै गऱ्यौँ होइन। अनि बाँकी 23 घन्टा चाहिँ फेरि हामीले कर्म धेरै बिगाऱ्यौँ। अझ पनि म त ध्यानी हुँ भन्ने पनि एउटा कर्म नै हो, त्यो अहङ्कारै हो त्यो भने होइन। त्यसले पनि हाम्रो कर्मलाई, चित्तलाई चाहिँ फोहोर पार्छ। किनभने ध्यान भनेको अहङ्कारलाई शून्य बनाउनु हो, अघि पनि भने टाइमलाई शून्य बनाउनु हो, स्थानलाई शून्य बनाउनु हो होइन। अब मैले ध्यान गरेँ भन्ने भावले पनि झनै हामी ध्यानबाट टाढा पुग्यौँ। एउटा त यो भयो, अहङ्कार बढाएर चाहिँ त्यसले असर दिन सकेन, त्यसले चाहिँ काम गर्न सकेन। अर्को चाहिँ के भइरहेको मैले देख्छु भने कर्म हामीले बिगाऱ्यौँ। हामी 1 घन्टा ध्यान गर्दाखेरि चाहिँ हामी ध्यानी जस्तै, बुद्ध जस्तै होइन, कृष्ण जस्तै भनेको ध्यान ज्ञानमा जो अगाडि हुनुहुन्छ नि उहाँ जस्तै ज्ञानी जस्तै हामी बस्छौँ। बाँकी फेरि हामी केयरलेसमा गयौँ। के गर्दाखेरि मेरो कर्म बिग्रिन्छ, के बोल्दाखेरि कर्म बिग्रिन्छ, के सोच्दाखेरि कर्म बिग्रिन्छ, के हेर्दाखेरि कर्म बिग्रिन्छ, त्यतातिर हामीले फोकस गरेनौँ। कर्म चाहिँ बिग्रेको बिग्रे नै छ। अब शरीरले कर्म नबिगारे पनि हामीले चाहिँ विचारले चाहिँ कर्म बिगारिरहेकै हुन्छौँ।
अब यङ्स्टरहरूमा त अब झनै विचार त चल्नु नै पर्यो, किनभने यति धेरै जिम्मेवारीहरू छन्, यति धेरै चिजहरू गर्नुपर्ने छ होइन। अनि त्यसमा चाहिँ अब हामीले त्योप्रति तटस्थता, त्योप्रति न्युट्रालिटी अथवा साक्षी भाव हामी रहन नसकेको कारणले गर्दाखेरि कर्म त बिग्रियो। कर्म बिग्रिने भनेको प्लस कुनै पनि चिजलाई सकारात्मक रूपमा लिनु र माइनस कुनै पनि कुरालाई नकारात्मक रूपमा लिनु, यो दुवैले कर्मलाई बिगार्छ। यो कुन कसरी भन्न सकिन्छ भने मेरो मनमा एउटा विचार आयो, के विचार आयो, त्यो विचार चाहिँ मलाई राम्रो लाग्यो, आहा म त राम्रो मान्छे रहेछु होइन, अनि यस्तो राम्रो विचार अरू कसलाई आउँछ होइन। यो उसले त्यो विचारले तटस्थ रूपमा लिएन, विचारले विचारको रूपमा मात्र सीमित राखेन, ऊ चाहिँ राम्रो पन्नातिर गयो। अनि कहिले कहिले अब समाजले मानेको नराम्रो विचार आयो होइन, वास्तवमा नराम्रो विचार होइन, त्यो समाजले मानेको भनेको त्यही भएर छ नि, समाजले मानेको नराम्रो विचार आयो भने ए म त नराम्रो मान्छे पो रहेछु, यस्तो विचार आउँछ मलाई, अझ बढी आउँछ होइन। ऊ पनि त्यो विचारलाई उसले तटस्थ रूपमा लिन सकेन, साक्षी भएर हेर्न सकेन। यसरी आफूमा आउने विचार, जस्तै बोलेको कुरा, गरेको कर्महरू होइन, जीवनमा आउने जति पनि घटनाहरू छन् नि, कि त हामीले प्लस रूपमा हामीले लिइरहेका हुन्छौँ, सकारात्मक रूपमा खुसी भएर लिइरहेका हुन्छौँ, कि त हामीले चाहिँ दुःख मानेर नराम्रो भयो होइन भनेर लिइरहेका हुन्छौँ। यो दुवैले कर्मलाई बिगार्छ। यो दुवैले चाहिँ हाम्रो नयाँ चक्र, जीवनको चक्रलाई बढाउँछ, नयाँ संस्कार बनाउँदै जान्छ।
नयाँ संस्कार बनाउँदै जान्छ।
र यसले चाहिँ यति जुनसुकै विचार आए तापनि, चाहे कृति विचार आओस्, चाहे नेगेटिभ विचार आओस् होइन, पोजिटिभ विचार आओस्, नेगेटिभ विचार आओस्, यो बस विचार हो, अहिले आयो यो जान्छ, यो मेरो विचार पनि होइन, यो आउँछ जान्छ, यो विचार घुमिराख्ने कुरा हो, प्रकृतिको नियम हो। अब मैले खाएको अनुसार, मैले देखेको अनुसार, यो वातावरणको अवस्था अनुसार यो बन्छ जान्छ। यसलाई यति सिम्पली रूपमा यदि यसको प्रकृति जानेको भए, प्रकृति भनेको यसको स्वभाव जानेको भए, कुनै पनि विचार त सदा रहँदैन, जान्छ। म यसको पछि म किन लाग्नु, खुसी पनि हुनु छैन, दुःखी पनि हुनु छैन, म तटस्थ हुनु छ होइन। यसरी तटस्थपूर्वक आफ्नो विचार, बोली, व्यवहार, हेराइ सुनाइ सबैलाई उसले यसरी लिन सक्ने हो भने उसको अब कर्म बिग्रिँदैन। त्यसपछि अब फेरि पनि ध्यान गर्छ नि, त्यसपछि अब त्यो कर्म बिगाएर छैन नि त, अब उसको नतिजा अब एकदम तीव्र गतिमा आउन थाल्छ। अहिले आएको देखिँदैन, किनभने उनीहरूले जे पनि बोल्छ जे पनि गर्छ, अब राम्रो बोले पनि फेरि यो तटस्थता नभएको कारणले पनि कर्म बिग्रिरहेछ, यो उनीहरूलाई थाहा छैन। यो कुरा उनीहरूले देखेको छैन, किनभने त्यो गहिराइमा गरी उनीहरूले हेर्न सकेका छैन कि। हो, यो कुरालाई चाहिँ उनीहरूले हेर्नुपर्छ जस्तो लाग्छ। फेरि उनीहरूलाई थाहा छ, फेरि साक्षी थाहा छ,
साक्षी भावको कुरा।
साक्षी भाव म हुनुपर्छ भन्ने कुरा थाहा छ, त्यो थ्योरी लेभलमा भयो। साक्षी भावमा ऊ रहने हो भने त विचारलाई त उसले जस्ताको तस्तै स्वीकार्नु पर्थ्यो नि त, प्लस माइनसमा जानुपर्ने थियो नि त। खाना खायो मिठो नमिठोमा जानु आवश्यक थिएन नि त, स्वादको पछि लाग्नुपर्ने थिएन नि त। साक्षी भाव त उसले थ्योरीमा जान्यो, त्यसलाई चाहिँ व्यवहारमा अझ आइसकेको छैन।
व्यवहार गर्नु।
यदि त्यसलाई व्यवहारमा पनि हामीले ल्याउने हो भने उसको कर्म नबिगेको कारणले एक घन्टा मात्रै ध्यान गरे तापनि ध्यानले धेरै राम्रो नतिजा छिटै दिन्छ र समाधिमा लगेर ज्ञानमा लान्छ। यो एउटा भयो। अर्को रह्यो ध्यानलाई चाहिँ गुरु आवश्यक छ कि छैन? गुरु आवश्यक छ, किनभने कुनै पनि कुरा सिक्नलाई गुरु बिना सिक्नै सक्दैनौँ हामीले। अब मैले नेपाली अहिले बोलिरहेको छु, यसमा कतिजना गुरुको भूमिका छ हेर्नुहोस् होइन। सुरुमा त आमा बाबाले सिकाउनु भयो, त्यसपछि समाजले सिकाए, त्यसपछि अरू स्कुलमा गएर टिचरहरूले सिकाउनु भयो होइन। अनि बोल्दा बोल्दै सिकियो। फेरि अब मैले अरू धेरै मानिसबाट सुनेको छु, त्यहाँबाट सिक्छु होइन। सबैजना गुरु नै हो। यसो बोलीचालीको कुरा सिक्नलाई त गुरु चाहिन्छ भने अब म कुनै नयाँ ठाउँमा जानु पऱ्यो भने कतिजना मान्छेलाई सोध्नुपर्छ, सबैलाई नसोधिकन त्यहाँ पुग्नै सक्दिनँ, म हराउँछु म होइन भने। अब अध्यात्ममा हेर्नुहोस्, त्यहाँ कुनै नक्सा छ न कुनै नक्सा छ होइन। जानु छ, जानु त छ, कहाँ जानु छ? मनको पार जानु छ होइन। न कुनै नक्सा छ त्यहाँ, न कसैलाई सोध्न मिल्छ त्यहाँ गएर होइन। अब त्यस्तो ठाउँमा चाहिँ हामीले गुरु भएन भने हामी यात्रा कसरी गर्ने? गुरु भयो भने गुरुको ऊर्जाले नै काम गर्छ, गुरुको टिचिङले नै काम गर्छ। यदि अब गुरु शरीरमै छ भने त गुरुको प्रेजेन्सले नै काम गर्छ होइन। अब जस्तै आमा बुवाले छोराछोरीले सिकाएको जस्तै गरेर यसै गरी कुराकानी गरेर सत्सङ्ग गरेर पनि गुरुले गाइड गर्नुहुन्छ। अब सुरुमा त ज्ञान ध्यान केही थाहा नै हुँदैन। अब ध्यान गर्नुपर्छ भने थाहा छैन नि त सुरुमा त। ध्यान गर्नुपर्छ थाहा छ, फेरि के गर्ने? यति धेरै विधिहरू छन्, अघि पनि कुराकानी आइसक्यो होइन। यति धेरै विधिमध्ये मैले गर्ने विधि कुन हो त फेरि होइन?
फेरि कतिखेर गर्ने हो होइन, यो गर्दाखेरि के के कुरा सावधानी अपनाउनु पर्ने हो, यो सबै कुराहरू थाहा पाउनुलाई त गुरु चाहिन्छ। तर जब ध्यान गहिरो हुँदै जान्छ पछि गुरु पनि छुट्छ छुट्छ छुट्छ। गुरु रहेसम्म ऊ आफूमा आउन सक्दैन, किनभने गुरु कसले मान्छ? त्यही मनले मानेको हो। गुरुको कुरा कसले सुनेको? मनले सुनेको हो होइन। जबकि हामीलाई जानु छ शरीर मनभन्दा पर होइन। अनि सुरुमा अब ध्यान विधि गर्नलाई, सबै कुरा बुझ्नलाई, अध्यात्ममा जाने आँट होइन, त्यो साहस जुटाउनको लागि सुरुमा त गुरु चाहियो। र पछि केही समय गुरुसँग बसेर सिकेर पछि एक्लै बसेर एकान्तवासमा अनि आफैलाई गुरु मानेर होइन, यसमा भगवान् गौतम बुद्धले अपो दिपो भव पनि भन्नुभएको छ, आफ्नो ज्योति स्वयं आफै भन्नुपर्छ भनेको गुरु नै हो, ज्योति भनेको गुरु हो नि त होइन, आफ्नो गुरु आफै भन्नुपर्छ लास्टमा गएर चाहिँ होइन। हो, सुरुमा गुरु बनाएर गुरुप्रतिको अहोभाव व्यक्त गर्दै गुरुलाई पनि नमस्कार गर्दै अगाडि यात्रा गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आजको हाम्रो विशेष अतिथि पेमा झाङजीलाई उहाँको यो अमूल्य साधनाको अनुभव, साधना कसरी गर्ने, साधना गर्दा के के सावधानी अपनाउनु पर्ने, यो साक्षी भाव के हो, तटस्थता के हो र यी यस्ता चाहिँ उहाँको यो चाहिँ करिब करिब झन्डै झन्डै 2 दशक लामो अनुभव र समाधिको पनि जुन हाम्रो अनुभवमा पनि जुन हामीले जुन कुरा सुन्यौँ, शास्त्र पढेर शास्त्रका कुरा फलाक्ने त धेरै छन्, तर स्वयं ज्ञानको लेभलमा आएर, अनुभवको लेभलमा आएर जुन चाहिँ अनुभवको एउटा चाहिँ ज्ञान हामीलाई दिनुभयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि हामी प्रणाम गर्दै आजको कार्यक्रमबाट बिदा हौँ।
हजुर, धेरै धन्यवाद छ हाम्रो आशिषजीलाई पनि। यो सुरुमा ध्यान सिक्ने इच्छा हुँदो रहेछ, सुरुमा त इच्छा थिएन, थाहा भयो, थाहा भएपछि स्वाद लिएपछि सिक्ने इच्छा हुँदो रहेछ, सिकियो, सिकेपछि फेरि भन्ने इच्छा पनि आउँदो रहेछ, किनभने सेयर गर्न पाउँदाखेरि त्यो बढ्दो रहेछ। मैले त स्वाद लिएँ, अरूलाई पनि स्वाद चखाउन पाए कसो होला भन्ने पनि हुँदो रहेछ नि। अनि यसको लागि माध्यम पनि चाहिन्छ। यसकै लागि अब म अहिले, पहिला म साधना गर्थेँ आफ्नो लागि, खोज्दै हिँड्ने, कहाँ जाने, कहाँ गर्ने, के मिलाउने, कसो गर्ने। अहिले त्यो अवस्था छैन। अब चारैतिर बाटो खुलेको छ साधना गर्नको लागि। अब अहिले आएर के छ भने चाहिँ कसरी चाहिँ सबैलाई चाहिँ यो स्वाद चखाउने, त्यसको लागि माहौल कसरी सहज बनाउने हो, यो अवस्थामा म छु। यसको लागि हजुरले मलाई साथ दिनुभएको छ वास्तवमा छ नि। यो आएर अब मेरो कुराहरू सेयर गर्ने मौका मिल्यो र अझ पनि मलाई पुरै सन्तुष्टि मिलेको छैन, किनभने अहिले हामी जति पनि कुराकानी गर्छौँ पहिलो पटकको कुराकानी हो, दोस्रो पटक तेस्रो पटक हुँदाखेरि अझ गहिराइमा स्पेसिफिक भएर जान्छ। अघि पनि मैले भने अध्यात्म भनेको स्पेसिफिक हो। स्पेसिफिक भने अब चाहिँ साक्षी पनि कसरी गर्ने त अब होइन। आज हामीले ध्यानको बारेमा कुरा गऱ्यौँ, विधिहरू पनि कसरी गर्ने त, कुन विधि गर्ने, त्यो विधिमा हामीले काम गरेपछि त्यसको कुन स्टेपले कसरी काम गर्छ, यति सूक्ष्म कुराहरू छन्, यो वास्तवमा भनेर सकिँदैन हो, यति गहिरो कुराहरू छन्। आज मलाई चाहिँ हामीले मोटामोटी सतही रूपमा केही सतही रूपमा केही कुरा गरे जस्तो लाग्छ र फेरि पनि मौका मिल्यो भने कुनै एक विषयमा एकदमै गहिराइमा जाने, जस्तै साक्षी भन्यो भने साक्षीको मात्रै दैनिक जीवनमा साक्षीमा कसरी अभ्यास गर्ने त, बोल्दा म कसरी साक्षी हुन्छु कसरी हुँदैन, के साक्षी हो के होइन, के ध्यान हो के अध्यान हो होइन। यसरी विशेष दैनिक जीवनमै लिएर हामीले गर्न सक्यौँ भने अझ बढी लाभ मिल्छ जस्तो मलाई लाग्छ। धेरै धन्यवाद छ र मेरो
हस्, हामी पछि पनि फेरि यो हजुरले भने जस्तो एकदम कुनै पनि एउटा विषयमा यसमा एकदमै चाहिँ स्पेसिफिक भएर त्यो विषयमा हामी पछि पनि तपाईँसँग थुप्रै यो संवादहरू गर्नेछौँ।
हस्
म त्यसको प्रतिज्ञा पनि, प्रतिबद्धता पनि व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।